उनीप्रति मेरो कुनै गुनासो छैन। म मेरो जीवनमा मेरो जीवनसाथी बनेर आएको उनी नै हो, बिचको चाहिँ साथी हो। म उनको चाहिँ नाम लिन पनि चाहन्न। सम्भवतः जीवनसाथी भनेको त्यही नै होला जसले दुःखमा साथ दिन्छ। सुख त सबैले दिन्छ, दुःखमा साथ दिन्छ। 30 वर्षमा टिक्नुको कारण पनि मेरो बाबा नै हो, किनकि मैले कहिले पनि नुन किनेर घर लानु पनि परेन। 50वटा फिल्ममा लगभग लगभग 40-45% चाहिँ गुरुङ भाषाको फिल्म छ कि, त्यो चाहिँ फेरि because of मेरो त्यो बेला लाइफ पार्टनर नै हो। म गुरुङ फिल्म इन्डस्ट्रीको एकलौतो त्यस्तो व्यक्ति हुँ जो आफै निर्माता भएर पनि एकदम मिनिमाइजमा फिल्म बनाउँछु। मेरै अभिनय मित्र माउसीजीले 59 दिन लगाएर फिल्म बनाउनु, म 18 दिनमा दुईवटा मुभी बनाएर, दुईवटा मुभी, त्यसमा पनि 5वटा गीत, एउटा फाइट छ। अहिलेको कोरियोग्राफरले त एउटा डान्स गर्नलाई 4-5 दिन लाग्छ। गुरुङ फिल्म इन्डस्ट्रीमा 30 वर्षको यात्रामा कसैको टाउकोले फिल्म चल्दैन। जति धेरै टाउको राख्यो तेल चल्छ फिल्म। मै हुँ भन्छु कलाकारहरू, आफूले आफूलाई महानायक भन्नेहरू, वरिष्ठ कलाकार भन्नेहरू पनि छ हाम्रो इन्डस्ट्रीमा। तर म चाहिँ कलाकारै छैन भन्छ। फेरि नायक छ नायिका छ के, त्यो किनभने सोपिस हो यिनीहरू। याद गर्नुहोस्, एउटा निर्माता दुईवटा फिल्मभन्दा तिनवटामा दोहोरिएकै छैन कुनै पनि अहिलेसम्म, लेखेरै दिन्छु। मलाई चाहिँ के हिँड्न त बोध भइरह्यो भने मैले गुरुङ फिल्म बनाएको छैन भन्ने चाहिँ भयो।
सुरुवात चाहिँ म कहाँबाट गर्न चाहन्छु भन्दाखेरि चाहिँ 1 नम्बर चलचित्रदेखि 50औँ चलचित्रसम्म आइपुग्दाखेरि तपाईँलाई सबैभन्दा सन्तुष्ट लागेको तपाईँको चलचित्र चाहिँ कुन हो? ठ्याक्क भन्नुपर्दा
के को आधारमा सन्तुष्टि लिने भन्ने कुरा हो कि।
जस्तै आफूले बनाउँदाखेरि मैले चाहिँ यो फिल्म चाहिँ मैले एकदमै भित्रदेखि मन लागेर बनाएँ र यो मेरो अहिलेसम्मको उत्कृष्ट काम हो भनेर चाहिँ आफूलाई चाहिँ सन्तुष्ट भएको कि मेकरको हिसाबले।
अब कस्तो भने त्यो एकदमै गाह्रो प्रश्न हो। अब म मेरो त्यो मार्क चाहिँ के हो भने गुरुङ फिल्म मेकर हो म। तर अहिले चाहिँ के भने हामीले गुरुङ फिल्मै बनाएको छैनौँ। म आफूले पनि एकदम प्राउडली यो चाहिँ गुरुङ फिल्म हो भन्ने खालको चाहिँ छैन, थोरै छ। अब व्यावसायिक पाटा एउटा हो होइन, अनि मलाई मन परेको चिजमा कलम चलाउने पाटा अर्को हो, अनि मैले समुदायलाई दिने त्यो मेसेज अर्को हो। तर मलाई अहिलेको भन्दा अलिक पहिला सुरुवातको चलचित्रहरूले चाहिँ अलिकति त्यो समुदायलाई सन्देश दिने टाइपको चाहिँ हुन्थ्यो। त्यो बेलाको चाहिँ अलि मेकिङको हिसाबले नभए पनि त्यो सन्देशको हिसाबले त्यो बेलाको चलचित्रहरू ठिक हो जस्तो लाग्छ।
अब यो कुरा भनिराख्दाखेरि तपाईँलाई चाहिँ खासमा चलचित्र कस्तो हुनुपर्छ जस्तो लाग्छ? सन्देश दिने खालको हुनुपर्छ जस्तो लाग्छ अथवा दर्शकले 2 घन्टा हेरिराख्दाखेरि सबै कुरा बिर्सेर मनोरञ्जित हुने खालको चलचित्र बनोस् जस्तो लाग्छ तपाईँलाई?
यो पनि समय रहेछ कि
समयअनुसार फरक हुने हो यो
हिजोको दिनमा जुन बेला हामीले सुरुवात गऱ्यौँ त्यो बेला चाहिँ सन्देश दिने नै हुनुपर्थ्यो। किनभने गुरुङ फिल्म किन बनाउँछौँ भने गुरुङ समुदायलाई को भित्रको चिजहरूलाई निकालेर भित्र भएको कुरीतिहरूलाई देखाएर बाहिर चाहिँ सन्देश दिने टाइपको, जस्तो यो घृतले भन्ने टाइपले मैले त्यो मोलसेमा उठाएँ होइन, त्यो टाइपको चाहिँ जस काशीमा अन्तर्जातीय विवाह त्यो टाइपको चाहिँ हुनुपर्थ्यो जस्तो लाग्छ।
संस्कार संस्कृतिलाई होइन।
तर अहिले चाहिँ म आफूलाई पनि के लाग्छ भने यो धेरै गुरुङ फिल्महरू चाहिँ रुनी धन्यमा बसिरहेछ कि यो अझ कसैले पनि गरेको छैन गुरुङ फिल्ममा त्यो कामहरू, कि म आफूले त सक्दै सक्दिनँ। इन्टरटेन हुनुपर्छ जस्तो लाग्छ।
अब तपाईँले भनेअनुसारको त्यो इन्टरटेन गर्न सक्ने चलचित्र अहिले गुरुङ चलचित्र क्षेत्रमा बनेको छैन,
अहिले होइन,
पहिल्यैदेखि नै बनेको छैन, त्यो कसैले बनाउन सकेको छैन।
अहिलेसम्मको चाहिँ भनेको प्रयास चाहिँ माउसीजीले गर्नुहुन्छ, फरक धार नै हो उहाँको त्यो दिमाग। उहाँको अलिकति कस्तो भने सिम्बोलिक बढी भएर अडियन्सभन्दा बाहिरको भयो कि
सिम्बोलिक भन्नाले चाहिँ कस्तो? सामान्य दर्शकले बुझ्ने भाषामा
नबुझ्ने जस्तो भनौँ न, हाम्रो दर्शकहरूलाई के छ बोल्नै पऱ्यो कि, जस्तो लाउरे आयो आमा बा म आएँ है भनेर भन्नु पऱ्यो कि, आयो किन भन्नु पऱ्यो, आइसकेछ त ड्रेस लगाएर भाँडी भरिया लिएर आइसकेछ किन भन्नु पऱ्यो आयो।
आइसक्यो होइन।
अनि त्यो टाइपको जस्तो भनौँ न उहाँले सामान्य त्यो दहराने पनि छ त्यो बेस के अरे भालेको टाउको खानु पऱ्यो भन्नेको सेन्स त त्यो सुत्केरी हुँदै खान्छ भन्ने लागिन्छ नि त, त्यो भालेको टाउकोले त सिम्बोलिक दिइहाल्छ नि त होइन, त्यो किन भन्नु पऱ्यो,
त्यस दृश्यको भाषाबाट भन्नु पर्यो भन्न खोजेको।
भन्नु पऱ्यो, भिजुअल्ली चाहिँ हुनु पऱ्यो। त्यो टाइपको चाहिँ माउसीले गर्नुभएको। तर हाम्रो मेकरहरूले फुल त्यस्तो खालके गर्न सकेको छैन। अब भनौँ न 30 वर्षको अवधिमा जे सुरुवात थियो त्यो ट्रेन्डभन्दा बाहिर मेकरहरू नै आएन कि।
जस तपाईँले भनेअनुसारको त्यो सबै कुरा मिलेको दृश्य भाषाले समेटिएको चलचित्र तपाईँकै 50वटा चलचित्रमा छान्नु पर्दाखेरि पनि तपाईँलाई गाह्रो भइरहेको छ।
छँदै छैन होला। म एकचोटि प्रियदर्शनको एकदमै फ्यान, हेराफेरीको त्यो प्याटर्नलाई चोरेर कि त्यो टाइपले चाहिँ आजी भन्ने फिल्म गरेँ।
हेराफेरीहरू। यो कति सालतिरको कुरा हो?
त्यो 64 सालको ठ्याक्कै वैशाख 10 गते सुटिङ गएको, चुम्लुङमा गएको हो होइन।
64 साल।
त्यो रेशम दाईलाई छाने गेटअप पनि त्यो चस्मा लाउने, आँखा नदेख्ने, पावरवाला लाउनु पर्ने।
बाबुरामको रोल त।
अनि त्यसपछि सुनिल सेट्टीको रोल चाहिँ दुर्गा गुरुङलाई अलिकति स्टाइलिस गर्नुपर्ने, पुरा स्ट्रेट त्यतिखेर कपाल पनि। अनि अलिक चल्ती चल्ती खालको चाहिँ अक्षय कुमारको रोल चाहिँ राजु दाईलाई। त्यो चाहिँ अहिले आएर मौसीजीले मलाई बारम्बार भनिराख्ने कुरा के हो भने हाम्रो सोचलाई कलाकारहरूको लेभलले असर पार्छ, पर्फर्मेन्स लेभलले। मैले जुन डाइरेक्टरले जुन गरेको छ त्योभन्दा बढी एडभान्समा कलाकारले गरिदियो भने हामी माथि जान्छौँ।
ए तपाईँको भिजन चाहिँ कलाकारले पर्दामा उतार्नु पर्यो।
त्यो चाहिँ ठ्याक्कै जिरो थियो कि, त्यो जिरो नै हो कि।
ए, कलाकारले गर्न सकेन।
अनि त्यो one of the super flop मुभीमा पर्छ मेरो त्यो। तर गीत सङ्गीत चाहिँ भयङ्करै राम्रो हो।
ए
अनि अब सिनको हिसाबले नै अन्नपूर्ण बेस क्याम्पमा गएको होइन, त्यो बेलामा त्यत्रो खर्चमा गरेको। अनि मौसीजीले त्यतिखेर पनि भन्थ्यो त्यो बेला चाहिँ मुभीको सबभन्दा राम्रो चाहिँ ब्याकग्राउन्ड स्कोर थियो भनेर नेपाली फिल्म इन्डस्ट्रीको त्यो गर्न लगाएरै गरेको हो।
आजी फिल्मको। ए
तर मेरो one of the flop film,
तपाईँको बनाउने जुन तपाईँको तर्फबाट चाहिँ वान अफ the worst नै भयो।
त्यो टप फ्लपको पनि टप 5 भित्र पर्छ होला। अब यदि मैले केही पनि जानेको छुइनँ भने मैले सबभन्दा राम्रो गर्छु, तर मैले केही पढेँ केही जानेँ भने म खत्तमै रहेछु भन्ने हुन्छ क्या।
अलिकति बढी ज्ञान भएपछि अज्ञान त कति रहेछ भन्ने कुरो थाहा पाइन्छ है।
जस्तो मैले सुरुवात गर्दा थ्री एक्ट भन्ने नै थाहा थिएन होइन, एन्टागोनिस्ट प्रोटागोनिस्ट भन्ने नै थाहा थिएन, क्यारेक्टरको गोल फिल्मको गोल भन्ने नै थाहा थिएन होइन।
ए
अब यो क्यामेराको त्यो सर्टहरूको त कुरै नगरौँ होइन। तर जब मैले पढेँ, बुझ्दै गएँ अनि तालिमहरूमा बस्दै गएँ, त्यसपछि त म त एकदमै झुर झुर बनाइरहेको छु जस्तो लाग्ने। स्क्रिप्ट नै म कुनै कुनै फिल्महरू मैले एक रातमा लेखेको स्क्रिप्टहरू छ, अनि पछि फर्केर हेऱ्यो भने यो मैले के गरिरहेको थिएँ जस्तो लाग्ने। तर जब मैले त्यो पढेपछि चाहिँ थ्री एक्ट चाहिँ मलाई राम्रो आउँथ्यो। अनि अहिले पनि म गर्वसाथ भनिदिन्छु, गुरुङ फिल्म लेभलको साथीहरूलाई म स्क्रिप्टको चाहिँ जनरल नलेज चाहिँ दिन सक्छु। मैले जिफानको कार्यक्रममा पनि दिएको छु। तर यसको अर्थ के हो भने म आफूले त्यो रुल्स फलो गरिरहेको छैन कि। त्यसको कारण चाहिँ फेरि कस्तो भने एज अ डिरेक्टरभन्दा माथि चाहिँ प्रड्युसर नै हो, त्यो बाध्यता हो।
तपाईँलाई थ्योरिटिकली ज्ञान भयो, तर त्यो प्र्याक्टिसमा उतार्नलाई चाहिँ प्रड्युसरको कुरादेखि लिएर बजेटको कुरादेखि लिएर होइन, कलाकारको अभिनय सबै कुराहरूले महत्त्वपूर्ण भूमिका खेल्ने हो।
अलिकति गाह्रो छ। त्यो एकदमै।
यो थ्री एक्ट स्ट्रक्चरको बारेमा चाहिँ कहाँबाट बुझ्नुभयो त, कसरी थाहा पाउनुभयो?
यस्तो मेरो आइएफएको इन्डिजिनस फिल्म अर्काइभ नवीन दाईहरूले
ए नवीन सुब्बा।
एउटा इन्डिजिनस मेकरहरूलाई चाहिँ ल्याएर उहाँले एउटा प्रोजेक्ट चलाउनु भएको थियो।
ए
सम्भवतः त्यो 10-12 वर्षै चल्यो आइएफए होइन। त्यसको फर्स्ट ब्याचको स्टुडेन्ट हो मौसीजी, म, रामबाबु, दिपेन्द्र लामा अहिलेको। अनि हामीले त्यो बेलाको ट्रेनिङ सकेपछि पनि धेरै किसिमको कामहरू गऱ्यौँ होइन, हाम्रो चिज खोज्नलाई, आदिवासी जनजातिको चिजहरू खोज्नलाई, अनि त्यसमा त्यो फर्मेटमा फिल्म बनाउनलाई, त्यो फर्मेटपछि बनेको फिल्म हो मेरो रोदीघर।
ए त्योभन्दा अगाडि तपाईँले कतिवटा फिल्म बनाइसक्नु भएको थियो?
त्यो ट्रेनिङ सकेपछि मलाई 10-12 बढी भइसकेको थियो होला।
ए 10-12वटा फिल्म बनाइसक्नु भएको थियो।
अनि मैले त्यो फिल्म हेरेपछि, सुरुको फिल्म हेरेपछि म हाँसेको। म किन हाँसेँ भने म त एकदमै खतरा फिल्म बनाउने मान्छे सोच्थेँ आफूले आफूलाई होइन।
मान्छे जस्तो लाग्थ्यो होइन त्यतिखेर।
अनि त्यो फिल्महरू चाहिँ पछि मैले त्यो थ्री एक्ट अनि यो इन्साइडेन्ट एक्सिडेन्टहरूदेखि लिएर यो नलेज थाहा पाएपछि चाहिँ म चाहिँ हाँसेँ। अनि मैले त्यसको प्रयोग हो रोदीघर। सुरुमा मैले स्क्रिप्ट नै राखेर थ्री एक्ट नै राखेर अहिले पनि रोदीघर फिल्मलाई चाहिँ कुनै स्टुडेन्टहरूलाई पढाउनु पऱ्यो भने त्यसलाई राखेर थ्री एक्टको फर्मेटमा चाहिँ गजबको छ, छोटो पनि छ, त्यसलाई राखेर चाहिँ इक्जाम्पल दिँदै पढाउन चाहिँ मिल्छ। त्यो चाहिँ हो। त्योभन्दा अगाडिको फिल्महरू चाहिँ
जस पढेर तपाईँले थ्योरी जानिसकेपछि बनाएको चलचित्र रोदीघर, त्यसले चाहिँ व्यावसायिक रूपमा कस्तो गर्यो त्यतिखेर?
असफल हो, असफल हो, असफल हो कि।
असफल नै भयो। भनेपछि तपाईँको बुझाइमा के हो त, अब पढेर ज्ञान भएर बनाएको चलचित्र पनि त बजारमा असफलै हुने रहेछ।
होइन?
बजार हामी पहिला पहिला चाहिँ अब पढ्ने बेलामा पनि कसरी पढाइन्छ भने होइन, निर्देशकले आफ्नो सृजनालाई व्यक्त गर्ने हो, त्यसको बजारसँग सरकार हुँदैन। थुप्रै थुप्रै सरहरू हुनुहुन्छ, सरहरूको नाम नलिउँ, ओम शान्ति ओम पुरा चलेको त्यतिखेर है। अनि ओम शान्ति ओम बढी दर्शकले हेऱ्यो कि पाथर पञ्चेली भन्दाखेरि हामी त ओम शान्ति ओम नै भन्छौँ नि होइन गजबले। अनि सरहरूले भन्नुहुन्थ्यो कहाँ हुन्छ पाथर पञ्चेली, अहिले पनि जहाँ पनि यही पढाइन्छ। अनि हामी चाहिँ धेरै सुत्यौँ पाथर पञ्चेली हेर्दाखेरि, धेरै सुत्यौँ कि
हेर्नै सकिएन होइन?
हेर्नै सकिँदैन। अब ब्ल्याक एन्ड व्हाइट फिल्म त्यो फर्मेटमा टोटलै भएको त्यो फिल्महरू हेर्दाखेरि मलाई सबभन्दा राम्रो प्रभाव परेको फिल्म चाहिँ चाइनाको फिल्म हो, not one lace भन्ने। त्यो एउटा गाउँमा स्टुडेन्टलाई पढाएर बसेको छ, जै एकजना स्टुडेन्ट मिस भइजान्छ कि, हो त्यो चाहिँ यस्तो एक्टमा छ कि थ्री एक्टमा छ।
ए।
अनि त्यो हेरिसकेपछि क्वेसन एन्सर गर्दाखेरि पनि मलाई मेरो दिमागमा यस्तो मजाले बसेको थियो कि मिड पोइन्ट कुन हो, इन्सेन्टिभ एकछिन ठक ठक भन्न सक्ने भएको थिएँ म। त्यो मसँग अझै पनि छ त्यो फिल्म। अनि त्यसले चाहिँ प्रभाव चाहिँ के पाऱ्यो भने हामी गलत बाटोमा रहेछ र यो तरिकाले आयो भन्ने कुरा चाहिँ त्यसरी आयो। र अहिले के हो भने हाम्रै गुरुहरूले व्यावसायिक त पटो पनि त चाहिँदो रहेछ भन्ने कुरा आयो।
तपाईँहरूलाई पढाउँदाखेरि चाहिँ पाथर पञ्चालीको उदाहरण दिइयो होइन, बनाउँदाखेरि चाहिँ ओम शान्तिको जस्तो शाहरुख खान खोज्नेहरू पनि भयो होइन।
किनभने उनी पऱ्यो भन्ने कुरा भयो। किनभने स्टार नेपालको परिप्रेक्ष्यमा निर्देशकको नामबाट कामबाट फिल्म चल्दैन अहिले।
पहिला पहिला त झन् त्यो एकदमै कम थियो होइन, अहिले चाहिँ केही हदसम्म
स्टार नै चाहिन्छ। अनेस्टली भन्नुपर्दा होइन, ब्लकबस्टर फिल्म दिने मान्छे हो रामबाबु गुरुङ, तर रामबाबु गुरुङले पनि विदाउट दयाहाङ चाहिँ प्रयास गरेको छैन कि। त्यो भएर अहिले चाहिँ निर्देशकको सृजना सँगसँगै जोडिएको पाटो चाहिँ कास्ट पनि हो।
Star cast.
त्यो दुवै चाहिँ मिलेर जानुपर्छ होला। व्यावसायिकता पनि चाहियो, सृजनालाई मात्र लाद्ने कुरा चाहिँ भएन। अनि त्यो हामीले लिएको शिक्षा चाहिँ फेस्टिभल टार्गेट बढी भयो कि। फेस्टिभल टार्गेटमा अडियन्स आओस् नआओस् मतलब भएन, 50 रुपियाँ 100 रुपियाँ टिकटमा हेर्ने हो। र हामीलाई चाहिएको छ भने 500 हजारको टिकटको गएपछि बल्ल रिटर्न ब्याक हुन्छ भन्ने भयो नि त। त्यस कारणले त्यो चाहिँ प्रब्लम हो। अन्ततगत यो फिल्म क्रिटिक्सले भन्दा पनि अडियन्सले मन पराउनु पऱ्यो, अडियन्सको लागि बनाउने यो फिल्म। क्रिटिक्सले क्रिटिसाइज गरे पनि अडियन्सले मन पराइदियो भने चल्यो, हिट भयो। हिट हुनुको कारण चाहिँ अर्थसँग जोडिएको रहेछ नि त होइन। त्यस कारणले गर्दा फर्मेटमा फिल्म बनाउनु पर्छ, तर अलिकति अडियन्स भ्यू पनि राख्नुपर्छ।
अब क्रिटिक्स कुरा गर्दै गर्दाखेरि चाहिँ के कुरा जोड्न मन लाग्यो भन्दाखेरि नेपाली चलचित्र क्षेत्रमा एउटा व्यावसायिक रूपमा क्रिटिक्स गर्ने मान्छेहरूको एउटा समूह नै छ होइन, संस्थै छ।
सस्तै छ, सस्तै छ।
तर गुरुङ चलचित्र क्षेत्रमा अहिलेसम्म त्यस्तो बकाइदा रूपमा चाहिँ आफ्नो क्रिटिसिजम लेख्ने, पत्रिकामा छाप्ने अथवा सामाजिक सञ्जालमा चाहिँ राख्ने त्यस्तो मैले खासै व्यक्तिहरू देखाएको छैन। र धेरै प्रिमियर कार्यक्रमहरूमा पनि जाँदाखेरि एकजना मान्छे पनि भेटिन्न कि यो फिल्म यस्तो यस्तो छ, यो सुधार्नुपर्ने कुराहरू छ भनेर कसैले पनि बोल्दैन कि। किन होला? तपाईँले यत्रो लामो चलचित्र बनाइराख्दाखेरि मेकरहरूले चाहिँ त्यो स्वीकार गर्न नसकेर हो अथवा दर्शकहरूलाई चाहिँ एक किसिमको डर लागेर हो कि यो मान्छेलाई नराम्रो भनिदियो भने चित्त दुखाउँछ, रिसाउँछ, त्यो किसिमले हो कि अथवा के हो?
यो एकदमै यो गलत प्रविधि भयो कि यसले चाहिँ मेकरहरू सुध्रिन पाएन।
किनकि त्यही त।
पहिलो कुरा त के हो भने गुरुङ फिल्म इन्डस्ट्रीमा 30 वर्षको यात्रामा कसैको टाउकोले फिल्म चल्दैन। जति धेरै टाउको राख्यो तेल चल्छ फिल्म। अनि मैले मेरै मान्छे ल्याउँछु, मेरो मान्छेले मेरै अगाडि चाहिँ नराम्रो भन्दै भन्दैन क्या, नराम्रो भन्दिँदै भन्दिनँ,
जति नराम्रो भए पनि, हेर्न जति गाह्रो भए पनि
जति नै गाह्रो भयो भने भन्दिँदै भन्दिनँ। अनि मेकरहरू पनि सम्भवतः गुरुङ फिल्म इन्डस्ट्रीमा पनि एउटा दुईजना औँलामा गर्ने, म एउटा चाहिँ म हुँ, अर्को माउसीजी पनि हो, अरू चाहिँ सायदै कमै होला।
क्रिटिसिजम चाहिँ स्वीकार गर्न सक्छ
होइन, उहाँहरूले तेरो नराम्रो भनेको स्वीकार्नै सक्नुहुन्न। म त स्वीकार्छु, म त गजबले स्वीकार्छु।
है।
र अहिले लगभग लगभग 200-300 फिल्म बनिसक्यो, सम्भवतः 5% जस्तो गुरुङ फिल्म होला, तर अरू सबै गुरुङको नाममा बनेको नेपाली खोलको फिल्महरू हो।
नेपाली फिल्म त्यसमा तपाईँ पनि हुनुहुन्छ।
छु गजबले छु, म स्वीकार्छु। हामीले यदि त्यो दर्शकले लेखिदिएको भए, भनौँ न क्रिटिक्स गरिदिएको भए सुध्रिने मौका पाउँथ्यो कि अहिले हेर्दाखेरि।
त्यो गलत भयो कि। हाम्रो मैहुँ भन्छ कलाकारहरू, आफूले आफूलाई महानायक भन्नेहरू, वरिष्ठ कलाकार भन्नेहरू पनि छ हाम्रो इन्डस्ट्रीमा। तर म चाहिँ कलाकारै छैन भन्छु। फेरि
है,
भर्सटाइल हुनु पर्यो। मेरो हकमा त मैले के गर्छु भने योले यो काम गर्छ र यसलाई यो रोल ठिक छ भनेर त्यसरी छान्ने हो कि।
मान्छेको प्रकृति अनुसारको रोल।
ठ्याक्कै सुट हो। जस्तो मैले कुनै प्रड्युसर यसलाई खेलाउनु छ भने यसले यस्तै मात्र गर्न सक्छ भनेर त्यसरी लेख्ने हो। अनि दर्शकहरूले चाहिँ वाह क्या गजब गरेको भन्ने, र उसलाई उल्टाइदिउँ न, त्यो गर्नु सक्नु
आफू जस्तो छ त्योभन्दा फरक किसिमको पात्र गर्न सक्ने कलाकार कोही पनि छैन गुरुङ चलचित्र क्षेत्रमा, कलाकार छैन।
छैन। कलाकार छैन कि छैन, नायक छ नायिका छ कि त्यो, किनभने सोपिस हो उनीहरू।
यसो भनिराख्दाखेरि त अब जति पनि अहिले एक्टिभली काम गरिरहेका जुन कलाकारहरू, अब तपाईँले कलाकार छैन भन्नुहुन्छ होइन,
अभिनय मलाई केही असरै पर्दैन कि, मलाई केही असरै पर्दैन कि।
तपाईँले त्यसो भनिराख्दाखेरि त उहाँहरूलाई चित्त दुख्ला नि त फेरि, हामी चाहिँ को हो भन्ला नि फेरि।
हो हो, यस्तो हो, उहाँहरूलाई चित्त दुख्नुपर्छ, चित्त दुख्नुपर्छ उहाँहरूलाई, तब न उहाँहरू कलाकार गर्ने प्रयास हुन्छ।
उहाँहरू किन कलाकार होइन त तपाईँको नजरमा?
हामी मेकरहरूलाई पनि हिजै त्यो कुरा भनिदिएको भए चित्त दुख्थ्यो कि, अनि बल्ल हामीले पनि होइन हामीले यसो गर्नुपर्छ भन्ने हुन्थ्यो कि। अब कहिले हुने हो त नि, कति समय कुर्ने हो त नि, 30 वर्ष भइसक्यो गुरुङ फिल्म बन्न थालेको 30 वर्ष भइसक्यो, कहिले हो त नि, अब यो कसले भनिदिन्छ नि, आफैले भन्ने। अब मैले अब भन्ला प्रितम गुरुङ आफूले चाहिँ कमायो गऱ्यो अनि अहिले आएर फिल्म राम्रो बनाउन भनेर आफैले भन्ने, अर्को भन्ने भन्ला। तर अब चाहिँ समय भयो होला, किनभने 30 वर्षको इतिहासमा अहिलेसम्म गुरुङ फिल्म बन्छ तर गुरुङ फिल्म होइन, बनाउने काम मात्र गरिरहेको छ।
तपाईँको यो कुरा सुनिराख्दाखेरि जस्तै अब अहिले जति पनि मान्छेहरूले गुरुङ चलचित्र भनेर हेर्न आइरहेका छन् होइन, तपाईँको भनाइअनुसार आफ्नै इष्टमित्र नातेदारहरू मात्रै आएर हेर्ने गर्छन् र उनीहरूले नराम्रो भन्नै सक्दैन।
खुल्ला आउने चाहिँ खुल्ला आउने थोरै हुन्छ कि। अहिले सामाजिक सञ्जालले गर्दा केही पर्सेन्ट चाहिँ आउँछ,
नयाँ जुन दर्शकहरू छ जसलाई चाहिँ गुरुङ फिल्म हेरौँ हेरौँ भनेर चाहिँ आउने खालको दर्शकहरू अहिले अझै पनि छैन, बजारमा छैन होइन।
छैन। अझ कस्तो भने जेनेरेसन चेन्जै भएन कि, आमा पार्टीहरू मात्रै हो कि। दर्शक चेन्ज गर्न चाहिँ विषय पनि चेन्ज हुनु पऱ्यो, मेकिङ चेन्ज हुनु पऱ्यो। त्यो त प्रयास कहिले गर्ने त? प्रितम गुरुङ बुढो भइसकेको छ, त्यही एउटै टेक्निकको मात्र त भएन नि त, ट्रेन्ड त चेन्ज हुनु पऱ्यो नि त। त्यो ट्रेन्ड गर्न अब नयाँ मेकरहरू जो आउनुहुन्छ, आउनुहोस्, अध्ययन गर्नुहोस्, छलफल गर्नुहोस्। मैले जानेको गुरुङ चलचित्र इन्डस्ट्रीमा अलिक दिग्गजहरू जसले उहाँहरूले मान्नुहुन्छ, सुझाव सल्लाह लिँदा त केही असर पर्दैन, त फ्रीमा पाउने हो सुझाव सल्लाह त, डिसिसन आफ्नो गर्नुहोस्, तर केही फरक गर्नुहोस्। मेरो भनाइ चाहिँ के हो भने मैले त्यो काम गरेँ त चोखो छैनस्, ठिक छ म स्वीकार्छु, मैले त गलत गरेको भने स्वीकार्छु नि त। तपाईँ यसरी नै यस्तै कार्यक्रममा अरू गुरुङ चलचित्र कर्मीहरूलाई ल्याउनुहोस्, सोध्नुहोस्, उहाँले स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न। म त मेरो प्रत्येक फिल्मको यो पाटा यो, यो पाटा यो भनेर स्वीकारिदिन्छु। यो स्वीकार्ने बानीको चाहिँ सुरुवात गर्नु पऱ्यो। कलाकारिता गर्ने मयुमहरू ल्याउनुहोस् यहाँ गुरुङ फिल्म इन्डस्ट्रीको। एउटै संवादलाई फरक 4-5 किसिमबाट बोल्न लाउनुहोस्, अनि उहाँको कलाकारिता देखिन्छ कि देखिन्न तपाईँले थाहा पाउनुहुन्छ।
अब यो ठुलै कुरा भन्नुभएको छ आज तपाईँले होइन। अब आउने दिनहरूमा सायद कलाकारहरू पनि आउनुहुन्छ, उहाँहरूलाई म यही कुरा फेरि प्रश्न तेर्साउँछु उहाँहरूलाई होइन, उहाँहरूको चाहिँ कस्तो खालको रेस्पोन्स हुन्छ त्यो पनि बुझौँला।
गर्नुपर्छ,
जस्तै धेरै लामो समयसम्म एउटै फिल्डमा काम गरिराख्दाखेरि धेरै कुराहरू जोडिन्छ होइन जीवनमा, आफूले गरेको कामहरू कर्महरूबाट चाहिँ नाम पनि पाइन्छ, दाम पनि पाइन्छ।
पाइन्छ।
तपाईँले गुरुङ चलचित्रको इतिहासमा ऐतिहासिक कामहरू धेरै गर्नुभएको छ होइन, पहिलो चलचित्रदेखि लिएर पहिलो चलचित्रको नायकदेखि।
रेकर्ड गर्ने कामहरू चाहिँ गुरुङ चलचित्रको रेकर्ड गर्ने कामहरू थुप्रै गरेछु।
अब यो रेकर्ड ब्रेकिङ काम गरिराख्दाखेरि यो चलचित्र क्षेत्रमा आएर मैले चाहिँ राम्रै काम गरेको छु आज आएर सोच्दाखेरि कि यो फिल्डमा आएर मैले राम्रै क्षेत्रमा हात हालेको छु जस्तो लाग्छ कि होइन, यो मैले मेरो जीवनको एउटा खतम ठाउँमा चाहिँ म आएछु, मैले यहाँ धेरै दुःख पाएँ भन्ने खालको एउटा रिग्रेट हुन्छ अहिले आजको दिनमा आउँदाखेरि चाहिँ।
अब के भन्ने भन्ने प्रश्नको उत्तर हो कि त्यो बेला मेरो ऊर्जा समय चलचित्र यस्तो मजाले बिताएँ मैले। अरू मेकरहरू त्यही 2-3 वर्ष एउटा फिल्म पाउँथ्यो, म वर्षमा 4वटा फिल्म गर्थेँ।
तपाईँ पुरै बिजी हुनुहुन्थ्यो।
3 महिनामा 3 फरक भाषाको चलचित्रहरू गरेर हिँडेको। त्यो बेलाको ऊर्जा नै अर्को थियो कि।
मेरो नजिकको साथीहरूलाई थाहा छ, म दिउँसो एउटा सेड्युलमा सुटिङ गरिरहेको हुन्थेँ, बेलुका आएर अर्को फिल्मको स्क्रिप्ट लेखिरहेको हुन्थेँ। उडाउनेहरूले धेरै उडायो, तर त्यही स्क्रिप्टले बेस्ट फिल्मको अवार्ड पनि पायो। भन्नुहोस् त,
आदिवासी चलचित्र।
यता विकास बोर्डबाट पनि र उता आदिवासी जनजाति चलचित्र महासङ्घको त्यो कार्यक्रममा पनि, होइन।
ए।
र अहिले भनेर तिमीले पनि भन्छौ दाइले ब्याजको नि स्याजको नि खाइरहेछ भनेर।
त्यति बेलाको मेहनतको ब्याज अहिले खाइराख्नु भएको छ।
अहिले चाहिँ के हो भने जस्तो भर्खरै अब युकेमा त्यो अनएक्सपेक्टेडली त्यत्रो कार्यक्रम भयो, कसैको हुँदैन त्यो, त्यो हिजोकै फल हो अहिले खाइरहेको। तर व्यक्तिगत जीवन केही हदसम्म डामाडोल भयो
त्यति बेला तपाईँलाई डिस्टर्ब गर्ने त्यस्तो केही हुन्छ नि, जुन तपाईँलाई व्यक्तिगत रूपमा तपाईँलाई चाहिँ एउटा आफ्नो काम गरिराख्दाखेरि डिस्टर्ब गर्ने त्यस्तो कोही व्यक्ति हुनुहुन्थेन, त्यही भएर नै होला तपाईँ त्यति धेरै ऊर्जाशील हुनुभएको।
व्यक्तिगत।
त्यसो भन्दा के होला, अहिले पछिल्लो समय चाहिँ तपाईँ के कारणले चाहिँ तपाईँकोमा जस्तै म उमेर अलिकति मेरो बढी भयो त्यही कारणले मेरो ऊर्जा कम भयो भन्न पनि अलिक नसुहाउने खालको छ तपाईँलाई हेर्दाखेरि होइन, हाम्रै उमेरको जस्तो देखिन्छ तपाईँ, ऊर्जा तपाईँसँग शारीरिक रूपमा त्यो ऊर्जा छ, साह्रै बुढै भएर लौरै टेकेर हिँड्नुपर्ने अवस्था त छैन।
अब यस्तो
तपाईँलाई त्यति बेलाको र अहिलेको चाहिँ के हो त भिन्नता? अहिले किन तपाईँलाई अल्छी लागिरहेको छ?
हो, अब यो यथार्थ कुराहरू आउँछ भन्नुपर्छ। जुन बेला मैले बिहा गरेँ 61-62तिर होला, मेरो डायरेक्ट फ्रेन्ड बिहा गरेँ। बिहा गरेपछिको लाइफ चाहिँ सिङ्गलबाट डबल हुँदाखेरि चाहिँ म सिङ्गल भएर जसरी रमिरहेको थिएँ, अर्काको छोरी ल्याइसकेपछि त्यो मलाई अलिकति गाह्रो थियो, बढ्यो।
जिम्मेवारीहरू बढ्यो।
त्यो बेलामा मैले आम गुरुङको प्रति जस्तै म पनि विदेश जानुपर्छ भन्ने सोचले धकेलिरहेको थियो, तर मलाई होइन जानु हुँदैन भन्ने चाहिँ त्यतिखेरको मेरो लाइफ पार्टनर
तपाईँको मिसेस।
हो। अझै पनि thanks Sunita नानु भन्छु। यदि म त्यो बेलामा मेरो 12-13 वटा फिल्म बनेको थियो होला, यदि म त्यो सपोर्टिङ नभएको भए सम्भवतः म फिल्म लाइन छोडेर अर्कै लाइनमा जान्थेँ, सेल्फ ल्यान्डिङ। अहिले जसरी प्रायः जसो गुरुङ फिल्मको हिरोहरू भइरहेछ, विदेश जानुहुन्छ आउनुहुन्छ, अनि ठ्याक्क नाचगान मान सम्मान पैसा होइन, त्यो उहाँहरूको चाहिँ भौतिक शरीर चाहिँ हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ, तर समाजलाई समुदायलाई फिल्म त दिनु थोरै मात्र त भएछ नि त। तर म चाहिँ कन्टिन्यू लागेँ, त्यसमा चाहिँ एकदमै ठुलो हात चाहिँ मेरो लाइफ पार्टनरको थियो। अनि बिचको समयमा मलाई भाग्यले दिएको थियो, मेरो त्यो बेलाको स्ट्रगलले चाहिँ मलाई बिचको समयमा मेरो एकदमै त्यो स्वर्णयुग फिल्म धेरै पाउने
तपाईँले बाहिर नजाने निर्णय गरिसकेपछिको कुरा।
पछिको कुरा, अनि त्यसले चाहिँ त्यो चाहिँ मेरो भाग्यको हो। अनि मेरो भाग्य सँगसँगै यो कोरोना सँगसँगै मेरो भाग्यले चाहिँ मलाई धकेलेको हो। मेरो अहिलेको सिचुएसन चाहिँ के हो भने मलाई दिमाग म एज अ फिल्म मेकरको सबैभन्दा मेरो राम्रो पाटो चाहिँ म स्क्रिप्ट राइटिङ भन्छु, डाइरेक्सन भन्दा पनि स्क्रिप्ट राइटिङ।
तपाईँलाई त्यसमा मजा आउँछ।
तर मेरो सबैभन्दा अहिले कमजोरी चाहिँ स्क्रिप्ट राइटिङ छ, किनभने मेरो दिमाग चल्दैन, कम चल्छ। जस्तो मैले मुखिया लेख्दाखेरि एकदमै गाह्रो भएर लेखेको हो। अनेस्टली भन्नुपर्दा भिरुमाला भन्ने फिल्म छ एउटा, एक रातमा लेखेको मैले। एक रातमा म बेलुका खाना खाएर लेखेपछि बिहान 5 बजीसम्म मैले लेखिसकेको थियो, जबकि मेरो लाइफ पार्टनर मसँगै थियो। उसको त्यस्तो राम्रो कोअपरेट थियो, मलाई तातो पानी राखिदिने उसले, एकदम मजाको।
टेक केयरहरू है।
बिहान ऊ उठेर मलाई, म दुध चिया खाने गर्छु, दुध चिया बनाएर ल्याउँदा चाहिँ मेरो ठ्याक्कै तिम्रो र मेरो मायाको चिनो पिरुमाला भन्ने त्यो शब्द, त्यो फिल्मको इन्डिङ त्यसरी हुन्छ। अनि मैले त्यो ठ्याक्कै इन्डिङ गर्दाखेरि चाहिँ ठ्याक्कै मेरो चिया आइपुगेको थियो। त्यो इन्करेज चाहिँ मजाको थियो। अहिले चाहिँ मेरो त्यो छैन, मैले सक्दिनँ। मैले मुखियाको सोद्धा हुन्छ क्यारेक्टर त्यो कलाकारहरूलाई, मुखिया एउटा स्क्रिप्ट लिएर जाँदाखेरि त्यो दिनेशहरूको क्यारेक्टरहरू स्क्रिप्टमा केही पनि थिएन, केही थिएन। तर मेरो एउटा खुबी चाहिँ किन अन the spot चाहिँ मैले क्यारेक्टरहरू क्रिएट गर्न सक्छु, डायलगहरू अन the spot भन्न सक्छु कि।
अहिले हेर्दाखेरि मैले त्यो लेखेर गएको जस्तो देखिन्छ, तर त्यो दिनेशसँग जोडिएको तिनवटा क्यारेक्टर, प्रियाको क्यारेक्टरहरू चाहिँ अन the spot create हो। र मेरो अहिले चाहिँ दिमाग त्यो क्रिएसन चाहिँ अलिक कम छ।
अब जस्तै त्यो जुन अगाडिको तपाईँको जुन स्वर्णिम समय थियो, त्यतिखेरको तपाईँको ऊर्जाशील समयमा तपाईँले सिर्जना गरेका जुन फिल्महरू, छोटो समयमा पनि धेरै राम्रो फिल्महरू धेरै सङ्ख्यामा बनाउनु भयो होइन।
एकदमै
अहिले तपाईँले भनेअनुसार यो टाइम पिरियडमा आउँदाखेरि तपाईँको अलिकति क्रिएटिभिटीको हिसाबले अलिकति म एक्टिभ हुन नसकेको भनेर स्वीकार्नु भएको छ। यो खासमा जस्तै अब व्यक्तिगत जीवनमा म धेरै जान चाहदिनँ होइन, तपाईँले एउटा लाइफमा एउटा एउटा फेज गुज्रेर आउनुभयो होइन, त्यो पास गरेर आउनुभयो, त्यो आइसकेपछि मान्छेलाई कसैको साथ हुनुपर्छ भन्ने कुरा त एउटा भइहाल्यो होइन, त्यो बेलामा एउटा साथ थियो।
थियो।
अहिले अब तपाईँ एक्लै हुनुहुन्छ, त्यो साथको कमीले हो अथवा व्यक्तिगत रूपमा नै भित्रैबाट त्यो इच्छा नजागेको कस्तो होला?
यस्तो पनि होला जस्तो लाग्यो मलाई। त्यो एजहरूले पनि अलिअलि चाहिँ गर्छ होइन। अनि मलाई बिस्तार बिस्तार के भयो भने मैले गुरुङ फिल्म म लकडाउनको बेला मैले आफूले बनाएको फिल्म हेरेँ, पुरै हेरेँ मैले होइन, मुस्किलले त्यो 3-4वटा फिल्महरू त्यो टप 5 छुट्याउनु पऱ्यो भने गाह्रो हुन्छ, तर मैले यसरी छुट्यायो भने चाहिँ सजिलो हुन्छ, त्यो कालखण्डमा त्यो ठिक छ है मेसेजिङको हिसाबले भन्ने चाहिँ सक्छु होइन।
आफूलाई मन परेन।
मैले सम्भवतः आफूले बनाएको फिल्म युट्युबमा भएको सबै हेरेँ। अनि मलाई चाहिँ के लागेको थियो भने म बढी मेरो चलचित्रहरू चाहिँ अलिकति महिलाहरूतिर बढी केन्द्रित रहेछ, महिलाहरूलाई उचाल्नु पर्ने, महिलाको पीडितै मै थिएँ होइन। पछिल्लो समयमा चाहिँ मलाई साथ भन्दा पनि मेरो शरीरले त्यो साथ खोजेको चाहिँ होइन होला, र एजले पनि त्यो बनायो होला।
भावनात्मक रूपमा तपाईँको
र अर्को कुरा मलाई चाहिँ के हीनता बोध भइरह्यो भने मैले गुरुङ फिल्म बनाएको छैन भन्ने चाहिँ भयो। मैले गुरुङ फिल्म बनाएको छैन, अब यस्तो काम गरी गरी गर्दिनँ भन्ने चाहिँ बढ्दै गयो। अनि म चाहिँ अहिले भन्छु म गुरुङहरूलाई चाहिँ गुरुङ फिल्म बनाएँ भनेर झुकाइरहेको छु, त्यो चाहिँ भयो। त्यो क्रिएटिभ काम चाहिँ गाह्रो हो भन्ने कुरा चाहिँ अहिले बुझेछु।
यो साथकै कुरा अलिकति जोड्न मन लाग्यो मलाई। पहिला साथ हुँदाखेरि त्यो खालको काम गरेँ, अहिले अब साथ पनि छैन कसैको, एक्लै छु र जोस जाँगर पनि आइरहेको छैन। र कोही होइन भन्न खोजेको कोही मान्छेले तपाईँको चिया बनाएर ल्याइदिँदैन अहिले होइन, स्क्रिप्ट लेखिराख्दाखेरि त्यो चाहिँ अवस्था छ नि त होइन।
एक्लै छु भन्ने मानसिकता चाहिँ राख्दिनँ म। त्यो चाहिँ
जस्तै कोही मान्छेहरू तपाईँलाई माया गर्ने, तपाईँलाई प्रेम गर्ने मान्छेहरू जसले चाहिँ तपाईँलाई साथ दिन्छु भनेर चाहिँ यदि तयार भयो भने होइन, तपाईँको अहिलेको अवस्था के हो, त्यो स्वीकार गर्नुहुन्छ अथवा के छ? त्यो भयो भने तपाईँको साथ पनि पाउने भयो र तपाईँले एउटा फोकस हुने भयो नि त आफ्नो लाइफमा, करियरमा अझै।
म यस्तो मैले पछाडि मान्छेहरूले भन्छ होइन, गएको कुराहरूलाई पट्याइराख्नु हुँदैन भन्छ होइन। म सुरुमा हामीले 65 सालमा एउटा स्मारिका निकालेको थियौँ जिफानबाट, त्यहाँ चाहिँ गुरुङ चलचित्रको जोडीहरू भन्ने थियो। गुरुङ चलचित्रको जोडीहरूमा मेरो एक्सपेक्टेसन के थियो भने मान्छेहरूले हेर्दाखेरि यो ग्ल्यामर फिल्म हो, एकदम नराम्रो भन्ने सोच्छ, र हामी चाहिँ उदाहरणीय बन्नुपर्छ है, यो जोडीहरू कसैको पनि छुट्टिनु हुँदैन है भन्थेँ कि। अनि मेरो हकमा त अझ के हो भने मेरो त्यो उसँग जोडिने त्यो धेरै राम्रो कथा पनि छ एकदमै त्यो। अनि मेरो घर परिवारमा पनि मेरो त्यत्रो ठुलो 7वटा बाबाहरूको 16-17जना दाजुभाइमा पनि कोही पनि पुगेको छैन कि, त्यो जिल्लामै पुगेको छैन कि, म त त्यो अलिक बढी टाढै पुगिसकेको।
है।
अनि लिङ्क गरायो भयो होइन। अनि मैले कहिले पनि सोच्दिनँ हामी छुट्छौँ भन्ने कुरा, किनभने मैले भन्दा उसले बढी माया गर्थ्यो। गलत
तपाईँहरूको बिहा हुनुको पछाडि पनि एउटा राम्रो कहानी छ होइन, अब तपाईँलाई त्यो भन्न अप्ठ्यारो लाग्दैन भने त्यो पनि सुनाउनुहोस्।
छ एकदमै मजाको। अब म मेरो पुस्तक निकाल्दैछु, यो सम्भवतः 53 सालको सेरोफेरोमा आउँछ, त्यसमा 83को म त्यसमा चाहिँ समेट्छु।
83।
उनीप्रति मेरो कुनै गुनासो छैन। म मेरो जीवनमा मेरो जीवनसाथी बनेर आएको उनी नै हो, बिचको चाहिँ साथी हो, म उनको चाहिँ नाम लिन पनि चाहन्न। त्यो कथा चाहिँ सेयर नगरौँ, तर म एकदमै उनीप्रति एकदमै मेरो पनि गल्ती भयो होला, उनको पनि गल्ती भयो होला, अब त्यो जीवन फर्केर आउँदैन होइन।
ठिक छ,
मेरो भनाइ के थियो भने यो मरण विवाह जीवन जन्म मरण र विवाह भनेर चाहिँ माथिबाट लेखेर आएको भन्ने कुरालाई चाहिँ म अहिले आत्मसात गर्छु, एकदमै एकदमै मान्छु।
मान्नुहुन्छ।
किनभने स्टार्टिङमा जुन बेला म कसैको जीवनसाथी बने, कसैको ज्वाइँ बने, कसैको भेना बने, त्यो बेलामा मैले कहिले पनि सोचेको थिइनँ म अर्को गर्छु विवाह भन्ने चाहिँ सोचेकै थिइनँ। मेरो अन्तिम नै हो भन्ने सोचेको थिएँ होइन। भाग्य भन्छु त्यस्तो भएको होइन। अनि सम्भवतः अब त्यो फर्केर नै आउँदैन। अब यो मरण पनि म अहिले कुरा गरिरहेको छु, सम्भवतः यो मेरो आवाज अन्तिम पनि हुनसक्छ यो होइन, भोलि नहुनु पनि सक्छु म, अब मलाई त्यो पनि थाहा छैन।
होइन, भविष्य त कसैले देखाएको छैन होइन, जसको पनि।
र अर्को विवाह भन्ने कुरा पनि मेरो पारिवारिक दबाब छ होइन, मैले गर्नुपर्छ भन्ने कुरा साथीभाइ पनि छ। तर मलाई
तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ कतिको इच्छा छ कि त्यो हो कि मेरो मेन मुख्य प्रश्न चाहिँ?
लाइफ त त्यसरी बस्ने नै सजिलो हो, सजिलो हो, किनभने मैले अनुभव गरिसकेको छु होइन।
एक्लै बस्नै सजिलो।
तर म यतिकै सजिलै मर्ने भए एकदम सजिलो हुने थियो, तर म घिटिघिटी भयो भने चाहिँ मलाई त्यो गाह्रो हुन्छ। अनि मेरो नजिकको आफन्तहरू साथीभाइहरूको नि भनाइ चाहिँ त्यो हो, अहिले ठिक छ, पछि यो स्थिति भयो भने चाहिन्छ भन्ने हो। सम्भवतः जीवनसाथी भनेको त्यही नै होला जसले दुःखमा साथ दिन्छ, सुख त सबैले दिन्छ, दुःखमा साथ दिन्छ। त्यही भएर यो कुरा चाहिँ म लेखेको छ भने होला, नभए भने यस्तै हो जस्तो मलाई कुनै पश्चाताप पनि छैन, केही पनि छैन। म भाग्यप्रति विश्वास गर्छु फुल्ली। र अर्को विश्वास के पनि गर्छु भने म अलि अभागीमा पर्छु, काम गरेर जस नपाउनेमा।
कसरी तपाईँले आफ्नो जुन प्रेममा जसलाई पनि तपाईँले जुन प्रेम गर्नुभयो, तपाईँको तर्फबाट प्रेम गर्नुहुन्छ तर उहाँहरूबाट नै तपाईँलाई चाहिँ एक किसिमको घात हुन्छ भन्न खोज्नु भएको, त्यो कारणले त्यो किसिमले अभागी भन्न खोज्नु भएको।
त्यसो पनि नभनौँ, म प्रेमको मामलामा मात्र होइन, म जीवनको मेरो काम गरेहरू पनि होइन, भनौँ म हर हिसाबले फरक क्षेत्रको हो, मेरो परिवारको हिसाबमा पनि नभए लाउरे हुनुपर्ने, वैदेशिक रोजगारमा हुनुपर्ने, यो मनोरञ्जनको क्षेत्रमा हिँडिरहेछ होइन, फरक फरक हो। तर मैले एउटा चिज गरेँ, बाबालाई गर्व लाग्छ, फल्नाको बाबा भनेर चिन्नु पाउँछ। तर भित्री के हो भने जुन खोल बाहिर देखिन्छ त्यो भित्री अर्कै हो। तर म यहाँ 30 वर्षमा टिक्नुको कारण पनि मेरो बाबा नै हो, किनकि मैले कहिले पनि नुन किनेर घर लानु पनि परेन होइन, त्यो पनि हो। त्यस कारणले गर्दा पनि म चाहिँ यो कुरामा चाहिँ के भन्छ, मेरो क्रिएसन नजानुको कारण चाहिँ साथ नभएर होइन, मलाई आफूलाई लागेको कुरा चाहिँ के हो भने म गाउँमा हुर्किएन होइन, म यता यतै भएँ अनि यता यतैबाट सिकेको हो। त्यो कल्चर बेस पनि टोटलै थाहा छैन। वास्तवमा भने मलाई नाच्न नै आउँदैन, गाउन नै आउँदैन, बजाउन नै आउँदैन, तर म कलाकार हुँ होइन, त्यस्तो टाइपको। त्यो भएर पनि मैले गुरुङ फिल्म बनाएन भन्ने मलाई आत्मबोध भएर क्रिएसनहरू लेख्दै जान्छु कि होइन भएन भन्ने फर्मेट छुट्टै छ, तर यो गुरुङै भएन जस्तो लाग्छ कि आजभोलि।
जस्तै नाच्न जान्दिनँ, गाउन जान्दिनँ, बजाउन जान्दिनँ होइन, मनोरञ्जनको धेरै विधाहरूमा तपाईँको खासै दखलता छैन भन्नुभयो। तपाईँलाई गुरुङ भाषा पनि त्यति प्रष्ट बोल्न सक्नुहुन्न, यो पनि तपाईँले पछि सिक्नु भएको होइन?
आउँदैन आउँदैन। हो, त्यो पनि मेरो बाबाआमा बोल्नुहुन्थ्यो, मसँग जोडिएको मेरो लाइफ पार्टनर चाहिँ एकदमै राम्रो बोल्ने, अनि उसको कारणले म त्यतिखेरको बेलामा त म सुटिङ जाँदा पनि उसलाई सोध्थेँ कि ऊ फेरि कास्कीले घान्द्रुकको भाषा चाहिँ छुम्टुङको भाषा चाहिँ कस्तो अर्कै खालको हुन्थ्यो, अनि त्यो भएर त्यो क्यारेक्टरहरूलाई उतातिरको भाषा बोलाउनु पनि गाह्रो।
ए
म त्यो गुरुङ भाषाको फिल्म बनाउँदा चाहिँ गर्वको कुरा के हो भने यत्रो फिल्ममा अहिले हाम्रो मेरो सर्कलको साथीहरूले गुरुङ फिल्म बनाएर गफ हान्छ यत्रो गरेर, तर मैले चाहिँ के रहेछ भने 50वटा फिल्ममा लगभग लगभग 40-45% चाहिँ गुरुङ भाषाको फिल्म छ कि। त्यो चाहिँ फेरि because of मेरो त्यो बेला लाइफ पार्टनर नै हो, किनकि मलाई एकदम सजिलो हुन्थ्यो कि।
त्यही त मेरो प्रश्न नै त्यो थियो, कसरी बनाउनु भयो भनेर होइन, उत्तर चाहिँ आइसक्यो। अब संस्कार संस्कृतिको पनि तपाईँको खासै त्यति धेरै तपाईँलाई ज्ञान छैन, गुरुङ संस्कार संस्कृति के छ कसो छ होइन, बिहादेखि लिएर।
छैन छैन, मैले बट्टाइ के गर्छु भने जुन गाउँमा गयो त्यो गाउँको चलन चलाउनुपर्छ यो चलचित्रमा, किन हामी चाहिँ एकदमै संस्कृतिको धनी हौँ, ठाउँ विशेष अनुसार भाषा पनि फरक हुन्छ, संस्कृति पनि फरक हुन्छ भन्ने मान्यता राख्छु। त्यही म उनीहरूसँग केही सोधपुछ गरेर यसो गर यसो गर भनेर त्यो हिसाबले गर्छु र मैले त्यसरी सिकिरहेको छु संस्कृतिको कुरा चाहिँ, भाषा पनि त्यही हो।
गुरुङ समाज अथवा गुरुङ चलचित्र क्षेत्रको लागि काम गर्ने संस्थाहरू छ, तपाईँहरूले नै खोल्नु भएको छ होइन, तपाईँहरू नै संस्थापक अध्यक्ष महासचिव हुनुहुन्छ तपाईँ जिफानको। र आदिवासी चलचित्र महासङ्घ भन्ने पनि एउटा संस्था रहेछ, त्यसले पनि नेपालमा रहेको आदिवासी चलचित्रकर्मीहरूको चाहिँ हक अधिकारको विषयमा काम गर्ने, कुरा गर्ने संस्था सङ्गठन खोल्नु भएको रहेछ। अब तपाईँको विचारमा चाहिँ यो सङ्घ संस्थाहरूले चाहिँ चलचित्रको विकासको लागि, प्रवर्धनको लागि कतिको काम गरेको छ जस्तो लाग्छ यत्रो लामो समयको अनुभवको आधारमा भन्नुपर्दा?
अब यस्तो मसँग हुँदा राम्रो,
त्यो सङ्घ संस्था चाहिन्छ कि चाहिँदैन तपाईँको विचारमा? त्यो पनि हो है मेरो।
मसँग हुँदा राम्रो, मसँग गएपछि नराम्रो भन्ने कुरा भएन। आवश्यकताको महसुस गरेर हामीले खोलेको हो, चाहे जिफान हो, चाहे कलाकार सङ्घ होस्, चाहे फिन्फी होस्। हुँदो रहेछ के भने यो पद भन्ने चिज चाहिँ यस्तो गजबको हुँदो रहेछ, उनीहरूको कार्यकालभरिमा केही मतलब भएन। अधिवेशन हुनलाई हप्ता 10 दिन र अधिवेशन पछिको हप्ता 10 दिन चाहिँ एकदमै महत्त्वपूर्ण समय हुँदो रहेछ।
त्यति बेला चाहिँ पद चाहियो
यो गर्छु ऊ गर्छु भन्ने तत्काल समस्या के हो भने फिन्फीमा पनि चलचित्र बनाउने मान्छे पुगेन।
कार्य समितिमा।
इभन जिफानमा पनि जो प्रड्युसर हो उनीहरू कम छ र कलाकार सङ्घ त अहिले त झन् लोकदोहोरी जस्तो भएको छ। जब मैले भोगेको कुरा मैले ठाउँमा पुग्यो भने यो यस्तो हुन्छ भने थाहा हुन्छ नि, होइन? त्यो भएपछि सुधारको बाटोहरू आउँछ। उसले नै भोगेन, उसलाई नै त्यो समस्या आएन भने उसले किन गर्नुपर्छ, संस्था त चलिहाल्छ नि। र अहिले भइरहेको यो चलचित्रकर्मी संस्था, यो चाहिँ संस्थाहरूमा भएको चाहिँ समस्या चाहिँ त्यो हो। अहिले संस्था नराम्रो त हुँदैन, व्यक्तिहरूको भिजन चाहिँ संस्थाको त्यो उद्देश्यसँग मिट नगरेको हो।
त्यो संस्थाहरूले राम्रो चलचित्र गुरुङ क्षेत्रबाट निकाल्नको लागि कस्तो किसिमको भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई अहिले जुन चलिरहेको संस्थाहरूले?
अब म त्यसो
तपाईँ एउटा सल्लाहकार पनि हो नि,
भन्दाखेरि अर्कै लाग्ला होइन, यो जिफानको कुरामा चाहिँ जिफान चाहिँ अर्को बाटो गयो। जिफानलाई घर बनाउनु पर्थेन, घर बनाउनु गयो जिफान, होइन?
तपाईँको विचारमा घर बनाउन आवश्यक थिएन, के गर्नुपर्ने थियो जिफान?
थिएन। के गर्नु, जिफान भनेको के हो भने गुरुङ चलचित्रसँग जोडिएको कलाकार प्राविधिकहरूको संस्था हो। मैले फिल्म बनाएँ भने मसँग प्राविधिक कलाकार जोडिनु किनभने 20-25 जना जोडिन्छ। मैले फिल्म बनाएँ भने त उनीहरू त हुँदै हुँदैन नि। र मैले फिल्म बन्नलाई इन्भाइरोमेन्ट क्रिएट गर्ने काम जिफानले गर्नु पर्थ्यो। एउटा प्रड्युसरलाई, उदाहरण म है, प्रड्युसरहरूलाई उनीहरूलाई त्यो वातावरण क्रिएट गरिदियो भने न उनीहरूले फिल्म बनाउँछ। हामी गर्व साथ भन्छौँ नेपाली फिल्म पछिको गुरुङ फिल्म हो भनेर, तर हाम्रो गुरुङ फिल्म मेकरहरूलाई सिन्डिकेट लागू गरिरहेछ कि
ठुलो त्यो भनेको चाहिँ
फिल्म देखाउने बेलामा जिफानको चिठी चाहिने, यहाँ 3 हप्ता लगाउनै पर्ने, जिफानले सिफारिस दिएन भने सो गर्न नपाउने, मुद्दा हाल्ने, निलम्बन गर्ने, त्यो काम जिफानले गर्ने होइन। खै त निर्मातालाई प्रोत्साहन गरेको? निर्माताहरूलाई प्रोत्साहन गरिदिए पो एउटा फिल्म निर्माण भयो भने बल्ल उसँग जोडिएको प्राविधिक कलाकारहरू बाँच्छ। प्राविधिक कलाकार कसरी बाँच्छ? त्यो क्रिएट भएन। हामीले सुरुवात गर्दाखेरि मौसी र मेरो पालामा म संस्थापक महासचिव, जिफानलाई चिनाउने, जिफा थियो त्यसलाई जिफान बनाइयो, त्यसलाई चिनाउने काम गऱ्यौँ। म जहिले पनि अहिले पनि त्यही भन्न चाहन्छु, विजयपुर खोला तर्नुपर्छ जिफान।
जिफान भनेको विजयपुर खोला पारी मात्रै हो।
बेसी आएर हामीले महोत्सव गऱ्यौँ, चलचित्रको महोत्सव। त्यसले के गर्छ भने महोत्सवले के नै पनि अडियन्ससँग डाइरेक्ट टच गराउने काम गर्छ। त्यसपछि डमलीसम्म आयो महोत्सव, होइन, त्यही क्रिएटिभ कामहरू गऱ्यौँ। अनि काठमाडौँमा आदिवासी जनजाति चलचित्र महोत्सव हुन्थ्यो, त्यसमा रेगुलर पार्टिसिपेन्ट हुन्थ्यो, केही ज्ञान गुणको कुराहरू सिक्न पाइन्थ्यो, अरू चलचित्रकर्मी कसरी बाँचिरहेछ भनेर। नेपाल सरकारबाट प्रबन्धन बोर्डमा 1 लाख रुपियाँ पाउँथ्यो त्यो बेलामा, 5 लाखको बजेट थियो, 70-80 हजारले जिफानले पाउँथ्यो। त्यसमा हामीले आफै सोर्स खोजेर घुम्ती चलचित्र सेवाहरू पनि गऱ्यौँ, चलायौँ। कास्कीको त म पुरै गाउँ घुमेछु लमजुङको, तर त्यो एउटा प्रयास थियो। अनि भोजीको पालामा भोजीले एउटा प्रयास गर्नुभयो कि चलचित्रलाई हलमा लगाउने।
त्यो सुनेको थिएँ मैले।
हलसँग हामीले त हललाई पैसा तिरेर घाटा पऱ्यो नाफा पऱ्यो नि उनीहरूले चाहिँ चोखो पाइरहेको हुन्छ चलाएर। तर भोजीले के गर्नुभयो, 50-50 बनाएर हलसँग कन्भिन्स गरेर त्यो तरिकाले गर्नुभयो।
नेपाली फिल्मको शैलीमा।
अहिले त के हो भने अहिलेको जिफान त घर बनाउने भनेछ, लागि परिरहेछ, नराम्रो त होइन कि त त्यो हलै बनाए भए हाम्रो मेकरहरूले एउटा फिल्म देखाउँदा 30-40 हजार खर्च हुन्थ्यो, त्यही आफ्नै भवनमा देखाउँथ्यो होला, आम्दानीको स्रोत बन्थ्यो होला होइन केही नै। तर त्यो होइन रे, घर हो रे होइन। त्यही भएर निर्माता बचाउने काम चाहिँ भएन जिफानले। अब हुनसक्छ पहिलाको तुलनामा केही घटेको छ निर्माण पनि। 70-75को दशक चाहिँ निर्माणको हिसाबमा सोनाइको हो, अहिले त्यो घटेको छ, किनभने निर्माताहरूलाई प्रोत्साहन गर्ने कुनै चाहिँ छैन। अब चलचित्र प्रबन्धन समिति फिन्फीहरूबाट पनि त्यस्तो खास केही भएको छैन, महोत्सवहरू हुँदै हुँदैन। राम्ररी थाहा छ काठमाडौँमा पोखराको फिल्महरू थोरै मात्र आउने गर्छ, त्यसको पहल जिफानले गर्नु पर्थ्यो नि त। इभन काठमाडौँको फिल्महरू पोखरामा जाँदाखेरि जिफानको मान्छेहरू आउँदैन। हाम्रो पालामा माउसी हामी पालामा के गर्थ्यौँ भने हामीले 200 रुपियाँको टिकट अनिवार्य लिनुपर्ने बनाएको थियौँ कार्य समितिलाई, 15-16 जनाको नगए पनि लिनु पऱ्यो। यहाँ त बोलाउँदै पनि आउँदैन, आए पनि अपमान गरेर के यस्तो गयो यसो हेऱ्यो ठ्याक्क होइन, 10 मिनटमा उठेर हिँडिदियो, आधी घन्टा उठेर हिँडिदियो, अनि हाफ टाइमपछि एकदम व्यस्तता छ जस्तो देखाउनु।
आधी बिचमै उठेर हिँड्ने।
तर वास्तवमा भने त्यो मेकरको लागि अपमान हो त्यो। जस्तो मैले फिल्म बनाएको छु, मेरो समकालीनहरू हुनुहुन्छ भने आएर यहाँ त यस्तो मिस्टेक भएछ नि, यो किन गर्छ मसँग भन्नु मिल्यो नि त, पाइयो नि।
सही हो।
त्यो चाहिँ
तपाईँको कुरा सुनिराख्दाखेरि चाहिँ व्यापारिक हिसाबले त एकदमै धेरै निराशाजनक छ जस्तो लाग्यो।
अब यो कस्तो भने यो
अब व्यापार लगानीकर्ताले अथवा निर्माताले यत्रो वर्षदेखि बनाइरहेको छ फिल्म होइन, हुन त नेपाली फिल्ममा पनि लगानी उठाउँछ भन्ने ग्यारेन्टी त हुँदैन, फिल्ममा रिस्क हुन्छ। तर गुरुङ फिल्ममा त अब हलमा डाइरेक्टली सो गरेर दर्शकहरू टिकट काटेर हेर्न आउने पनि छैन, सबैलाई घर घरमा टिकट बेचेरै बाँडेरै तपाईँको अहिलेसम्म चलाइरहेको छ। यो हिसाबले यसो हिसाब गर्दाखेरि त अब गुरुङ फिल्म अहिले नर्मल्ली 15देखि 25-30 लाखसम्मको रेन्जमा बनिरहेको छ भन्ने खालको कुरा सुनिएको छ। अब त्यो एक्ज्याक्टली कति खर्च भएको छ सेटमा भन्ने कुरा त हामी थाहा छैन हामीलाई होइन। निर्माण पक्षको कुरा सुन्दाखेरि 25देखि 40 लाख त्योभन्दा माथिसम्मको चाहिँ बजेट भएको गुरुङ फिल्महरू बनेको भन्ने खालको कुराहरू बाहिर आएको छ। त्यत्रो लाखौँ रुपियाँ चाहिँ उठाउनको लागि घर घरमा टिकट बेचेर त सम्भव छैन होला, भनेपछि त्यो पैसा त्यो नउठ्ने खालकै लगानी हो। कसरी उठाइरहेको छ, कसरी चलिरहेको छ लगानीकर्ताहरू?
अब यो प्रितम गुरुङले यत्रो 50औँ फिल्म गर्दाखेरि 50औँमा लगभग 20-22वटा त आफ्नै लगानीको छ। यस्तो टेक्निक पनि गरेँ मैले, आफू लगानी गरेर अर्को निर्माताको नाम राखिदिने, त्यो धेरै प्रोपागान्डाहरू मचाएर फिल्म चलाउने काम पनि गरेँ। आफू नखेली नखेल्ने अरूलाई खेलाउने होइन। एउटा कुरा याद गर्नुहोस्, गुरुङ फिल्मको पोस्टर कहिले पनि राम्रो हुँदैन, क्यारेक्टर फोटो कहिले नै हुँदैन कि। दर्शकलाई यस्तो झुक्याउँछ कि गुरुङ ड्रेस लगाएको टक्क राम्रो गुरुङ ड्रेस लगाएको फोटोहरू राखेर पोस्टर बनाउँछ क्या। क्यारेक्टरको पोस्टर अहिलेसम्म एकल झुकल बाहेक म चाहिँ प्रयास गर्छु क्यारेक्टरकै फोटो राखेर गर्छु, त्यो गर्छु, झुकाइरहेको हुन्छ। गफ कस्तो हो भने मान्छे जम्मा भयो, अहिलेको समय त भनौँ भने त 150 जनाले हल भरिने हो, फोटो राखिदियो प्याक भयो नि एकदम। तर हलवालाले कमाउने हो पैसा त, हललाई त सबै दिनु पऱ्यो। समस्या त्यो। म गुरुङ फिल्म इन्डस्ट्रीको एकलौतो त्यस्तो व्यक्ति हुँ जो आफै निर्माता भएर पनि एकदम मिनिमाइजमा फिल्म बनाउँछु। मेरै अभिनय मित्र माउसीजीले 59 दिन लगाएर फिल्म बनाउनु। अब यसरी क्यालकुलेसन गर्न सकिन्छ कति खर्च हुन्छ पर डे हिसाबले। म 18 दिनमा दुईवटा मुभी बनाएर आएँ, दुईवटा मुभी, त्यसमा पनि 5वटा गीत एउटा फाइट छ। अहिलेको कोरियोग्राफरले त एउटा डान्स गर्नलाई 4-5 दिन लाग्छ।
लगाइदिन्छ। त्यही त, त्यो कुराहरू।
मेरो भनाइ चाहिँ के भने म हिजोको दिनमा मैले 150 क्यामेरा चलाउँदै माउसीजीहरूले X3 चलाउनुहुन्थ्यो, क्वालिटीको फिल्म बनाएर। त के थियो भने सरी, तर यथार्थ है, जेले खिचे पनि देखाउनु पर्ने ठाउँ थियो, भित्तामा गएर पर्दा टाङ्नु पऱ्यो होइन, प्रोजेक्टरले मिलाउनु पऱ्यो, अनि त्यो कतिमा झारेर डिभीबाट प्ले गर्नु पर्थ्यो, डिभिडीबाट प्ले गर्नु पर्थ्यो। अनि फिल्म हलतिर देखायो, बाह्रै हलतिर मानौँ, प्रोजेक्सनको क्वालिटी अर्कै हुन्छ, हाम्रो फिल्मको क्वालिटी अर्कै हुन्छ, कहाँबाट राम्रो आउँछ, त्यो हुन्थ्यो कि। तर मैले 150ले फिल्म बनाइराखेँ। उहाँहरूको 8-10 जना हुन्थ्यो लाइटम्यान, मेरो 4जनाभन्दा कहिल्यै बढाएन मैले। प्रोहरू नेपाली फिल्म इन्डस्ट्रीमा चलेको प्रोफेसनल लाइटम्यानहरू चलाएँ। उहाँहरूले 1000 रुपियाँ तिर्दाखेरि मैले 300 रुपियाँमा लाइटम्यान चलाउँथेँ। तर 300 रुपियाँ नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्नेहरू हो। तर पोखरा चाहिँ अझै पनि कस्ट चाहिँ पोखरा महँगो छ, अझै पनि छ।
पोखरा महँगो छ है,
इभन माउसीजीको एउटा फिल्मको कुरा गरौँ, सिरसुबा भन्ने फिल्मको, अब यो यथार्थ हो, अब नरिसाउनु भयो भने चाहिँ होइन, पोखराको दुईवटा क्यामेराम्यानको बजेट र नेपाली फिल्म इन्डस्ट्रीको सुशान्त प्रसादको बजेट सुशान्तको सस्तो भएर सुशान्तले गर्नु क्यामेरा पर्सन।
त्यस्तो है। यो त एकदम खत्रै खुलासा हो।
मेरो त हो नि, मैले त एकदमै म यसरी टिकिराख्नुको कारण चाहिँ मेरो आफ्नो ल्याब थियो, सबै कुरा मेरो थियो। मैले अरूलाई 3 लाख दिँदाखेरि मैले 1 लाख दिएँ भने मेरै हो भनेर गरिदिन्थेँ। त्यो चिज चाहिँ हामीले सुरुमा चाहिँ भन्न सकेनौँ। अहिले पनि मार्केटको कुरा गर्ने हो भने कसैले फुर्ती नगरे हुन्छ, कसैले फुर्ती नगरे हुन्छ। पहिलो एक ताल चाहिँ हजुर मेरो फिल्म चलेछ भनेर त्यसले चाहिँ राम्रै उठाउँछ, स्पोन्सर खोजेर भयो भने नि दुईपल्ट जाओस् 5 लाख उठाउनु पनि गाह्रो हुन्छ नेपालमा, 5 लाख उठाउनु गाह्रो हुन्छ। फिल्मको बजेट भन्दाखेरि 35 लाख 40 लाख भन्छ।
भनेपछि पैसा कहाँबाट उठाइरहेको छ?
त्यही त म भने मैले जति उठाएँ यहीँ सिद्ध्याएँ कि।
होइन, जस्तै एउटा फिल्ममा 10 लाख रुपियाँ लगानी गरेर फिल्म बनायो, एउटा सोबाट हिसाब गऱ्यो भने 200को सिट क्यापासिटी भएको एउटा हलमा प्रदर्शन गऱ्यो भने त्यसमा मानौँ अब हामीले 500 रुपियाँमै बेच्यो भने पनि 1 लाख रुपियाँ आउँछ त्यसमा। 200 जनाको टिकट बेच्दाखेरि 1 लाख रुपियाँमा हल भाडै 50-60 हजार लिन्छ होइन, भनेपछि 40,000 जति बाँकी हुन्छ एउटा सोमा।
हलमा कति आउँछ?
40,000 खाजा खाँदा खाना खुवाउँदा नै सकिन्छ।
सकिन्छ,
त्यो हिसाबले क्यालकुलेट गर्दाखेरि त लाखौँको लगानी त पुरै झ्वाम भने जस्तै भयो त।
हजारमा नै आउँदैन।
अनि कसरी गरिरहेछ त मान्छेहरूले त फेरि लगानी गरेको गरे गर्छ
तपाईँ याद गर्नुहोस् र भोलि यो कार्यक्रम चलिरह्यो भने निर्माताहरूलाई बोलाएर कुरा गर्नुहोस् कि म चाहिँ फ्याट्टै भनिदिन्छु, उहाँले चाहिँ ढाँट्नुहुन्छ होला। याद गर्नुहोस्, एउटा निर्माता दुईवटा फिल्मभन्दा तिनवटामा दोहोरिएकै छैन कुनै पनि अहिलेसम्म, लेखेरै दिन्छु कुनै पनि।
है।
म यस्तो व्यक्ति हुँ इन्डस्ट्रीमा, मैले भने 20-22 वटा त मेरो लगानी छ कि, मेरो पारिश्रमिकको हिसाबले नि लगानी भएँ, ल्याबको हिसाबले लगानी भयो, क्यास नहाले पनि उहाँहरूले फिल्म निकाल्न नसकेपछि त्यो चिज मैले गरेर निकालिदिएँ। र मेरो कुनै पनि एउटा हिस्ट्री छ, फिल्म छोडेर आइदिएको, सुटिङ गएर 5 दिन बसेर छोडेर आएको। नभए अहिलेसम्म मैले डिल गरेको फिल्महरू उनीहरूको पैसै नभए पनि राइट टाइममा उनीहरूकै बजेटमा सिधाइदिन्छु। मैले कहिले पनि बजेटभन्दा बढी त्यति खर्च भएन गर्दै गरिनँ। मलाई भन्न त मेरो काम गर्ने तरिका अलग होला होइन अरूको भन्दा, तर मलाई भन्न अब मौसीजीहरूले एकदमै हैकमवादी पनि भन्नुहुन्छ। मेरो आफ्नो रुल्स छ, म बिहान छिटो उठेर काम गर्छु, मैले रमाइलो कम गर्छु, मदिराहरूमा नाचगानमा रमाइलोमा मैले आफ्नो समय खर्चिँदिनँ, अनि टाइममा कामको लागि गएपछि कामै गर्ने भनेर समयमा सिद्ध्याउँछु। त्यसले निर्मातालाई धेरै बचाइदिन्छ।
तपाईँको भनाइअनुसार चलचित्रको लगानी जति छ त्यसमा पर्दामा भन्दा पनि पर्दा पछाडि बढी खर्च हुन्छ भन्नु खोज्नु,
हुन्छ,
नाचगानमा, मद्यपान, धुम्रपान होइन, किनकि हाम्रो संस्कार नै त्यो छ।
खानपिन
कहीँ गयो, कुनै गाउँमा गयो, सुरुमा हामीलाई त्यही रक्सीबाटै स्वागत गरिन्छ होइन।
त्यो नराम्रो पनि होइन, तर त्यसलाई अलिक कन्ट्रोल गर्नु। निर्माताहरूलाई दोहोरिने वातावरण सिर्जना गर्न सक्नु पर्थ्यो जिफानले, म एउटा व्यक्तिले त गर्न सक्दैन नि त होइन। अनि निर्माताहरू आफूलाई सेफ बनायो भने उनीहरूले त बनाइराख्छ नि त। एउटा निर्माताले 2 वर्ष एउटा फिल्म बनाइदियो भने कतिजनाले रोजीरोटी पाक्छ भन्नु। प्रविधि कलाकारहरू, हिजोको कलाकारहरू सबै अहिले आएर विदेश पलायन भइसकेको धेरै नायकहरू, नायिका अर्थ सेफ ल्यान्डिङ गर्यो।
सेफ ल्यान्डिङ भनेको चाहिँ के हो?
अब यो छुचो तितो सत्यहरू बोलिरहेको छु। नायिकाहरू चाहिँ अब नायिका भन्ने ट्याग लगाएपछि उहाँहरूले विदेशमा बस्ने समुदायकै व्यक्ति विशेषहरूसँग बिहा गर्नुहुन्छ अनि उता गएर सेटल हुन्छ। त्यसलाई सेफ ल्यान्डिङ भने मैले मेरो अर्थमा चाहिँ।
अब यो भनिराख्दाखेरि तपाईँले एकदमै ठुलो गम्भीर आरोप लगायो भनेर भन्ला नि त उनीहरूले।
अब यस्तो हो, सत्यहरू जहिले पनि तितो हुन्छ। अब गम्भीर आरोप लगाए पनि नलाए पनि के हो भने हिजो उहाँहरू हिरोइन नभएको भए उहाँहरूलाई त्यसरी खोजिने थिए, उहाँहरूको फ्यान फ्लो त्यस्तो हुन्थेन। इभन म पनि होइन, जब उहाँहरू पर्दामा आउनुभयो
चर्चामा भएपछि
खोज्ने हुन्छ अनि फ्यान फ्लो हुन्छ अनि अफरहरू आउँछ होइन। त्यसपछि अब त्यही लेभलको मान्छेहरूसँग बिहा हुन्छ, सेटल गर्नु त राम्रो हो नि। हिजो 100 ठाउँमा थियो भने त लाखौँ ठाउँमा हाई हुनसक्छ होइन। त्यही क्रममा उहाँले पनि सेलेक्ट गरेर म यस्तो हो अब यो ठिक्दैन भनेर सेफ ल्यान्डिङ गऱ्यो भने त राम्रो हो नि त। त्यो चाहिँ अपर्च्युनिटी त पायो नि त। त्यो कारण के भन्दा देखिएको थियो नि त मिडियामा, प्लेटफर्म भएर आएको थियो। जो चाहिँ एज अ डाइरेक्टर मात्र भएको प्रितम गुरुङलाई कसैले पनि चिन्दैन, नाम मात्र चिन्थ्यो कि। मैले सुरुमै जानेर नजानेर चलाखी के गरिदिएँ भने फिल्म हेर्दै
पर्दामा देखिनु भयो।
हो, एकदम प्रष्ट कुरा हो। मेरो त
मान्छेहरूलाई तपाईँको जस्तै पर्दामा देखिने बित्तिकै एक किसिमको फरक दृष्टिकोणले किन हेर्छ होला दर्शकले?
त्यो बेलामा चाहिँ त्यो समय चाहिँ एकदम गजबको समय थियो। उनीहरूले पर्दामा देखेको मान्छेलाई देख्न पाउँथेन एकदमै। अहिलेको सामाजिक सञ्जालमा त के हो भने फिल्म खेल्यो भनेपछि हिरोनी भन्ने ट्याग लगाइदिन्छ कि। म्युजिक भिडियो भनेको म्युजिक भिडियो हो, ऊ त हिरोनी होइन नि त, मोडल होला होइन। त्यो फरक चाहिँ छुट्याइदिँदैन कि सामाजिक सञ्जाल चलाउनेहरू। फेरि सामाजिक सञ्जालको प्रयोगकर्ता त सबै आफै न्यायाधीश हो होइन। त्यस कारण पनि यो चर्चाहरू चाहिँ यो अहिलेको समय चाहिँ यो सामाजिक सञ्जालले बढी गरिदिएको हो।
अब जुन बजारकै कुरा गरिरहेका थियौँ हामीले, नेपालमा त त्यो खालको अवस्था छ। अब नेपाली गुरुङ चलचित्रहरूको चाहिँ बजार विदेशमा पनि एकदमै राम्रो छ, विदेशबाट चाहिँ अलिक बढी राम्रो आम्दानी गर्छन्, लगानी उठाउँछन् भन्ने खालको चाहिँ आकलन गरिएको छ कि। तपाईँले पनि तपाईँको फिल्महरू चाहिँ विदेशमा राम्रै चलेको छ। विगतका रिपादेखि लिएर मैले पछिल्लो समय रिपा अनि तपाईँले निर्देशन गर्नुभएको नुमादेखि लिएर अहिलेको मुखिया चलचित्रको त कुरा गर्दाखेरि युकेमा तपाईँको रेड कार्पेट प्रिमियर नै गरियो होइन। सबैभन्दा पहिला तपाईँको चाहिँ जुन जीवनकै ऐतिहासिक मोमेन्ट हो त्यो, आफूलाई एउटा फिल्म मेकरको हिसाबले पनि त्यो लेभलको विदेशको भूमिमा होइन, एउटा रातो कार्पेटमा चाहिँ गाडीबाट झरेर बाजा गाजासहित त्यो स्वागत गर्दाको अनुभव सुनाउनुहोस् पहिला।
अब पहिलो कुरा त मेरो मामालाई thank you भन्छु, अनि मिडिया पर्सन, अनि त्यसपछि तपाईँदेखि युके लगायतका युकेमा रहनुहुने सम्पूर्ण बाबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई। मैले इमेजिन गरेको भए मलाई त्यस्तो केही पनि लाग्थेन,
तपाईँले पहिला कल्पनै गर्नुभएको थिएन यस्तो हुन्छ भन्ने सोच्नु नै भएको थिएन
इमेजिनै गरेको छैन होइन। त्यो त मेरो लागि एकदमै। अनि भित्रको एउटा चिज थियो जुन चाहिँ मिडियामा आएन, त्यो भित्रको क्ल्यापले चाहिँ मेरो आँसु खसेको थियो।
है?
त्यो त्यहाँबाट पसेपछि, त्यो रेड कार्पेटबाट पसेपछि त्यतिखेर पनि मेरो अनुहार चाहिँ कस्तो भइरहेको थियो होइन। त्यहाँ त्यो हलभित्र पसेपछि हलमा माइकिङ गर्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ हिलन मायामा खेल्नुभएको थियो, खेल्नुभएको छ होइन। उहाँ माइकिङ गर्दै हुनुहुन्थ्यो, राम्रो होस्ट गर्नुहुन्छ। पछि मेरो यात्रा अनुभव नै उहाँले गर्नुभयो, सुरेश सर, सुरेश। भित्र चाहिँ दुईवटा रो थियो, अनि यस्तो तरिकाको क्ल्यापिङ थियो कि दुईवटा रोबाट। अनि म स्टेजमा, मलाई यसरी स्टेजमा लगेको थियो कि। त्यतिखेर चाहिँ मैले साँच्ची नै एकदमै मैले केही गरेको रहेछु भन्ने टाइपको एकदमै गर्वको फिल भयो मेरो।
आफै देखेर आफूलाई गर्व लाग्यो,
म रोएँ, मैले एकदमै अनेस्टली भन्नुपर्दा मेरो त्यो जीवनको म लगभग लगभग भनौँ न अहिले पनि म साथीभाइहरूसँग कुराकानी गर्दा नि म त अब मेरो अन्तिम हो फिल्म गर्दिनँ भनिरहेको हुन्छु नि होइन।
खुसीको आँसु झऱ्यो त्यतिखेर।
मलाई त्यो चिज चाहिँ जो कोहीले पाउँदैन, मेरै समकालीन साथीहरूले पनि पाउनुहुन्न। अनि त्यहाँको उपस्थिति अडियन्स प्रायः सङ्घ संस्थाको सबै हुनुहुन्थ्यो। अनि अडियन्स त यहाँ पनि उता पनि बुढापाका नै हो। यहाँ आमा टोली बढी थियो, उता बाबा पनि टोलीहरू पनि थियो। सँगसँगै नेपालबाट गएको यङहरू चाहिँ थियो, उतै जन्मेको उतै पढेको होइन कि यताबाट गएकोहरू चाहिँ थियो। त्यो चाहिँ मलाई एकदमै रुवाउने क्षण हो त्यो। त्यो चाहिँ मैले बिर्सिनै सक्दिनँ। मैले तिमीले बारम्बार भन्छ नि दाइले ब्याजको स्याजको छाइरहेछ भने, त्यो चाहिँ हो। अब सम्भवतः मैले मर्ने बेलामा सम्झिने चिजहरू भन्दा त्यो फर्स्ट फिल्मको त्योहरू नै पर्छ क्या, त्यो शब्दमा बयान गर्न सकिँदैन त्यो चिज चाहिँ।
अब व्यवसायको कुरा गरौँ, बाहिरको चाहिँ गुरुङ चलचित्रको चाहिँ व्यवसाय कस्तो छ, कसरी चाहिँ बाहिरको दर्शकहरूले चाहिँ कसरी हेरिरहेका छन् चलचित्रलाई होइन? अब निर्माताहरू प्रायः जस्तो बाहिरकै हुन्छ, युके हङकङ बसेका दाजुभाइ दिदीबहिनीहरूले नै पैसा लगानी गरिरहेको हुन्छ फिल्ममा प्रायः जस्तो। उहाँहरूले त्यो क्षेत्रमा त्यो ठाउँमा चाहिँ फिल्म देखाएर पैसा उठाउनु भएको छ अथवा छैन, के छ त्यहाँ व्यापारको अवस्था?
उहाँहरूले आफ्नो गुरुङ चलचित्र गुरुङ भाषा संस्कार संस्कृतिमा आधारित भनिन्छ नि त, त्यो ट्यागको लागि सहयोग गरिदिनु भएको
पैसा पैसा सहयोग गरिदिनु,
उहाँहरूले होइन, सहयोग गरिदिनु भएको।
पैसा फिर्ता आउँछ भनेर लगानी गरे होइन, अनुदान हो त्यो।
म व्यवसाय गर्छु भन्ने व्यापारिक प्रड्युसरहरू छैन, अहिलेसम्म जन्मेको छैन। जो जसले फिल्म गर्नुभएको छ, हाम्रो मेकरहरूको एउटा बठाइ के छ भने गुरुङ चलचित्र हो, गुरुङ भाषा र संस्कार र संस्कृतिमा आधारित छ। अनि टक्क फोटो आउँदाखेरि फोटो सुट गरेर क्यारेक्टरको आउँदैन, हिरो हिरोइनको फोटो आउँछ गुरुङ ड्रेसमा, टक्क भयो। फिल्ममा त्यसले केही अर्थै राख्दैन कि फिल्मको भाषा भन्ने हो नि पोस्टर त होइन। कुन चाहिँ मेकरले गरेको छ ल भन्नुहोस्। म पनि पढ्छु, विदेशमा बसिदिनु हुने सङ्घ संस्थाका व्यक्ति विशेष जो हुनुहुन्छ, लगानी गरेर निर्माताको नाम लेख्नुहुने, उहाँहरूले चाहिँ सहयोग गरिदिनु भएको। हङकङमा सबभन्दा अगाडि फिल्म लाने मान्छे म हो,
मोल्स्यो रानी होइन, मोल्स्यो मोल्स्यो।
मोल्स्यो रानी होइन मोल्स्यो। त्यतिखेर जातीय चलचित्रहरूको ट्रेन्ड चलिरहेको थियो, राईको नुमाफुङ अनि मगरको लिसरा गएपछि गुरुङको मोल्स्यो भयो। मैले पाते फिल्म बनाएको जस्तै थियो कि पहिलो दाले गएको हङकङमा अचम्मै के के नै भयो जस्तो के, त्यति ठुलो थियो, त्यति मास थियो।
है
मलाई छक्क परेको के थियो भने अब हामी यताबाट प्रोजेक्ट आएर उता देखाउँछ नि त, उल्टोबाट भित्रबाट प्रोजेक्ट आएर देखाउँछ।
ए
बेग्लुङको हल त्यति ठुलो हलमा त्यति धेरै क्रेज थियो, पैसा पनि राम्रो ल्याएको मैले त्यतिखेर टिकटमैबाट पनि। त्यो बेला अझ स्पोन्सर उठाउने अलिक कम थियो, तर पछिल्लो दिनहरूमा म जतिपल्ट गएँ त्यति घट्दै घट्दै गयो।
अब अहिले सङ्ख्यात्मक हिसाबले पनि धेरै चलचित्र जान थाल्यो होइन।
हङकङको मान्छेहरूलाई त यति गाह्रो छ कि महिना पछि हो। युकेमा चाहिँ भिसा नलाएर अब कलाकारहरू हिरो हिरोइनी अब डाइरेक्टरहरू कम जान्छ, हङकङमा त सबै जान्छ।
हङकङमा जसको पनि भिजा लाग्छ
त्यस्तो छ, च्यानल लाग्छ, लगाइदिन्छ।
घुम्न जानको लागि भने पनि फिल्म लिएर जाने।
अनि तिमी गएपछि तिम्रो आफन्तलाई त दुःख दिनु पऱ्यो। आफन्तले के गर्छ, सबैले गर्छ, बिचरा मेरो त कोही पनि छैन, यसलाई नि गरिदिनु पऱ्यो भन्ने हिसाबले गरिदिन्छ। तर तिमी लगातार 3 पल्ट गयो भने त्यो आफन्तले नाक खम्साउँछ नि त। म कतिपल्ट जाने हङकङ भन त।
त्यस तपाईँले लगानी उठाउनु भयो बाहिर सो गरेर, त्यो भन्नु पऱ्यो हामीले होइन, बुझ्नु पऱ्यो।
मेरो चाहिँ के हो भने म कम लगानीमा फिल्म बनाउँछु
त्यही त, तपाईँले बनाउँदाखेरि नै खर्च कम गर्नुहुन्छ, उठाउन सक्ने सम्भावना बढेर जाने।
एकदमै। मैले उठाइसकेपछि मैले रिपाको लगानी, रिपाको प्रफिटले मुख्य बनाएँ। तर फेरि रिपाको लागि चाहिँ फेरि धन्यवाद दिन्छु मैले, मेरो सबै बहिनीहरू, मेरो भान्जा सबैले एकदमै विदाउट कस्ट नै हो, किनभने त्यो मसँग रिलेटेड थियो। मैले एकचोटि भनेँ, हाम्रो फिल्महरू के हुन्छ भने फिल्म के सम्बन्धी रहेछ त, एउटा प्रोमो काट्यो भने मानौँ, अहिले नेपाली फिल्म हिन्दी फिल्महरू प्रोमोले देखाउँछ नि त कुन सब्जेक्टमा छ भन्ने कुरा, अनि अडियन्सले यो सब्जेक्ट रहेछ मलाई हेर्नु मन लागेन भन्ने हुन्छ नि त। हाम्रो गुरुङ फिल्मको प्रोमो काट्दाखेरि हेर्नुभएको छ,
सबैको टाउको आएको छै छैन यो।
कुन चाहिँ विषयमा छ भन्ने कुरै थाहा हुँदैन कि। अनि म इभन मै पनि घाटो देखाएपछि संस्कृति घुसारे भन्छ, त्यति त त्यस्तो देखायो भने भन्छ अरे मामा चेला फुपू चेला कुरा उठायो भने पनि गुरुङ संस्कृतिको फिल्म हुन्छ अरे। त्यो कस्तो भने गलत मानसिकता, गलत बुझेको चलचित्र क्षेत्रले जति फड्को मार्नुपर्ने हो, एकदम कछुवा गति नि फड्को मारेकै छैन भन्छु म त।
त्यही त, अब हिसाबै गर्ने हो भने नेपाली चलचित्रपछि गुरुङ चलचित्रलाई दोस्रो ठुलो चलचित्र उद्योगको रूपमा लिइन्छ होइन।
मानिन्छ
र तपाईँले अघि सुरुमै भन्नुभएको थियो, मैले चलचित्र सम्बन्धी कार्यशालाहरूमा बस्दाखेरि चाहिँ मेरो साथीहरू माउत्से गुरुङ, दिपेन्द्र लामादेखि लिएर रामबाबुदेखि लिएर तपाईँको साथी सर्कलहरू उहाँहरू हुनुहुन्थ्यो।
राम्रो हुँदैन,
अब अहिले दिपेन्द्र लामाहरू, रामबाबु गुरुङहरूले, माउसे गुरुङहरूले नै एउटा नेपाली भाषाको चाहिँ मूलधारको सिनेमाहरू बनाएर चाहिँ अहिले नेपाली दर्शकहरूमा ख्याति कमाइराख्नु भएको छ। तपाईँले चाहिँ त्यो हेरिराख्दाखेरि आफूलाई नै व्यक्तिगत रूपले मैले चाहिँ यो यतिको लेभलमा उनीहरूको जतिको चाहिँ काम गर्न सकिनँ जस्तो लाग्छ कि लाग्दैन? आत्मग्लानि हुन्छ कि हुँदैन?
हुँदैन।
आफैसँग चाहिँ सँगै पढेको साथीहरू त्यहाँ पुग्यो, म चाहिँ सङ्ख्यात्मक हिसाबले उनीहरूभन्दा धेरै नै गरेँ, तर समुदायमा मात्रै बेस भयो भन्ने।
होइन, त्यस्तो लाग्दैन मलाई। एउटा कुरा चाहिँ के हो भने उहाँहरू आउनुभन्दा अगाडि नै म नेपाली फिल्म इन्डस्ट्रीमा छिरिसकेको मान्छे। मलाई जहाँसम्म लाग्छ 68, 69 मा जीवनलीला भन्ने एउटा फिल्म जतिखेर चाहिँ रामबाबु गुरुङ, माउची गुरुङ, दिपेन्द्र लामाले नै गरेको थियो। त्यो हिसाबले त रेकर्ड खोज्ने हो भने त अझ नेपाली फिल्म इन्डस्ट्रीमा रिलिज भएको पहिलो गुरुङ निर्देशकमा गनिन्छु। तर त्यो बेलाको स्थिति के थियो भने डिजिटलाइज थिएन। अनि काठमाडौँमा चल्यो, त्यो पनि गङ्गा हल्ला अष्टनारायणतिर अनि उता कुदा कुदातिर चल्ने, अनि अन्त कता कताले डिस्ट्रिब्युटरले मात्र थाहा पाउने, हामीले थाहा नपाउने, त्यो अलिकति स्टार नभएको हुनाले त्यो गयो भनौँ न। अहिले पनि युट्युबमा छ जीवनलीला भन्ने, हेर्नुभयो हुन्छ। मलाई चाहिँ राम्रै लाग्छ त्यो फिल्म चाहिँ। सबै निर्देशकहरूलाई भोगेको कुरा, निर्देशकहरूले आफ्नो टाइममा फिल्म बनाउँदैन,
कलाकारहरूको समयअनुसार।
कलाकारहरूको इच्छा अनुसार बल्ल फिल्म बन्छ कि। मलाई चाहिँ त्यो गर्न मन लागेन। अर्को कुरा के पनि हो भने म जहिले पनि गुरुङ फिल्म बनाउँदादेखि नै निर्माता भएर हेर्छु कि सोध्छु। मसँग बिचमा एउटा यस्तो मान्छेहरू आयो जो चाहिँ फिल्म बनाउनु पर्ने, उनीहरूले नै भन्थ्यो कि को राख्यो भने चल्छ भन्ने, कोही राखेर पनि चल्दैन गुरुङ फिल्ममा, कोही राखेर चल्दैन, कसको टाउकोले आउनेहरू, त्यसै मै खेल्छु, खेल्नुहोस्, कमसेकम लगानी नउठे पनि आफ्नो इच्छा त पुरा हुन्छ। त्यस कारणले थुप्रो हिरो बनाइदिएँ मैले। त्यो आम परिभाषामा हिरो बन्न नमिल्नेहरूलाई पनि हिरो बनाइदिएँ। अहिले पनि के नेपाली फिल्म इन्डस्ट्रीमा 2 करोडको एभरेजमा अहिले बजेट बनाउँछ, त्यो जसको टाउको राखेर फिल्म बनाउनु पऱ्यो भने। त्यहाँ चाहिँ निर्देशकको कुरा हुँदैन, स्टार भ्यालुको कुरा आउँछ, स्टार भ्यालुलाई हेरेर फिल्म हेर्न जाने हो। त्यो गर्न चाहिँ मैले आँट नगरिदिएको। भोलि निर्माता जानु सक्छ, म आफै पनि निर्माता बन्न सक्दिनँ। त्यही भएर मलाई चाहिँ म समुदायमै बसेँ, अब मलाई त्यो बाहिर जानु पनि छैन। मैले त्यो प्रयास गरेँ भने पनि म टोटल्ली गुरुङकै कथा लिएर जान्छु होइन। तर म त्यो प्रयास पनि कमै गरेँ। मैले प्रयास गरेँ, बोली बिक्छ मेरो, 8-10 जना मान्छेलाई बोली हालिदिएर बोली बिक्छ र भोलि त्यो उनीहरूनिर फेरि उनीहरूलाई त आफूले इन्भेस्ट गरिसकेपछि त रिटर्न आउँछ भन्ने त आश हुन्छ नि त, प्रफिटको नै आश हुन्छ। भोलि त्यो लस्टमै गइहाल्यो भने त मैले फेरि अब अनुहार देखाउन अलिक गाह्रो हुन्छ होला। म त इन्डस्ट्रीमा गुरुङ फिल्म हेरेर 30 वर्ष भयो, कसैले मलाई प्रितमले मेरो 1 रुपियाँ खाइदियो भनेर भन्यो भने म त्यसलाई 1000 रुपियाँ दिन्छु, छाती फुलाएर शिर ठाडो गरेर हिँड्छु। तर हाम्रो इन्डस्ट्रीमा त्यस्तो थुप्रै मान्छे छ जसले लाइटम्यानकोहरूको कलाकारहरूको पैसा खाएर छाती फुलाएर हिँड्नेहरू पनि छ। म चाहिँ नेपाली फिल्ममा पनि भोलि त्यस्तो भयो भने त्यो तरिकाले चाहिँ नाम नआओस् भनेर ठिक छु, सानै पोखरीको राजा भएर बसिरहेको छु भन्ने हिसाबले बसेँ। अब मलाई चाहिँ अब चाहिँ चलचित्र बनाउनु खासै रहर छैन। अब मेरो अब जीवनको उत्तरार्धमा अब मलाई यति नाम नै ठिक छ, मलाई धेरै पनि चाहियो।
नाम त अब धेरै नै पाइसक्नुभयो, बाँकी इच्छाहरू के छ त? हुन्छ नि म यो कुरा पुरा गर्न पाए हुन्थ्यो भने।
मेरो जीवनको इच्छा पहिला थिएन, पछि भएको, 50औँ फिल्म गर्नु थियो, भयो है। अब मेरो यो आज यो सक्ने बित्तिकै मऱ्यो भने मलाई आत्मसन्तुष्टि हुन्छ, कुनै आपत्ति छैन होइन। र रहिहाल्यो भने अब म आगामी वर्षसम्म म एउटा पुस्तक लेख्ने प्रयासमा छु, मेरो जीवन कथा, आत्मकथा।
ए अँ।
अनि तर त्यसको अबको 5 वर्ष 10 वर्षपछि त पढ्ने मान्छे हुँदैन, त्यही भएर मेरै आवाजमा चाहिँ त्यसलाई रेकर्ड गरेर युट्युबतिर राख्ने गर्छु।
अडियो बुक जस्तो।
भोलि अब मेरो दाइको छोराछोरी छ, उनीहरूलाई भन्नु परेछ मैले यो चाहिँ यस्तो हो भनेर। भोलि कोही खोज्यो भने गुरुङहरूको फर्स्ट हिरो लेजेन्ड मेकरको लाइफ स्टोरी के हो, कोही आउला बौला भएर आउला यसको स्टोरीमा फिल्म बनाउँछु भनेर आइहाल्यो भने त्यो चाहिँ पाओस्। म त्यो एउटा काम गर्छु। अब चाहिँ
आगामी दिनहरूमा पनि तपाईँलाई चाहिँ यही चलचित्र क्षेत्रमा चाहिँ एक्टिभ भएको, अझै त्यो जुन स्वर्ण समयको जस्तो तपाईँको जोस अझै रिटर्न ब्याक भएर आओस् भन्ने हाम्रो चाहिँ शुभकामना छ। किनकि तपाईँले जसरी क्रिटिसाइज गरिराख्नु भएको छ, हाम्रो क्षेत्रमा चाहिँ बिग्रिरहेको छ, हाम्रो गुरुङ चलचित्र इन्डस्ट्री चाहिँ भने जस्तो भएको छैन, दर्शकहरूले राम्रो चलचित्रको स्वाद पाएको छैन, यो सबै कुरा देखिराख्नु भएको छ र तपाईँलाई थाहा पनि छ यो किन भइरहेको छ र यसको समस्याको समाधान के हो भनेर पनि थाहा छ, तपाईँले बुझ्नु भएको छ। अब यो सबै बुझेको मान्छेले नै अलिकति त्यो कुरालाई चाहिँ मनन गरेर अगाडि बढ्नुभयो भने चाहिँ दर्शकहरूलाई पनि एउटा न्याय हुन्थ्यो होला, होइन?
प्रितम गुरुङ त यति गुरुङ फिल्म नबनाउनेमा गनिन्छ गनिन्छ कि आम, किनभने प्रितम गुरुङले कहिले पनि सेतो कपडा लाएर भोटो लाएर हिँड्दैन, पिरुमालालाई कण्ठ लाएर पोते लाएर घाँस काट्न जाँदैन, त्यो अननेचुरल कुराहरू हो। गीतको बेलामा गरिन्छ होला, त्यो खोल्नु पऱ्यो। अबको केही समय त मैले आफ्नो कर्तुत यो विकृतिको कुराहरूलाई चाहिँ बढी गरेर एउटा मन्थन गरेर आउँछ भने किन?
यो कार्यक्रमको सुरुवात नै त्यसकै लागि हो होइन। धेरैभन्दा धेरै कुराहरूले चाहिँ एउटा फ्लोरमा लिएर आएर तपाईँले भनेअनुसार मन्थन गरेर त्यसको सकिन्छ भने समाधान पनि निक्लेला होइन, सकिन्न भने चाहिँ एउटा सचेतना पनि होला समुदायमा होइन।
हो
तपाईँलाई धेरै धेरै धन्यवाद। आजको मेरो कार्यक्रममा तपाईँ पहिलो गेस्ट हुनुहुन्छ। यो कतिसम्म जान्छ, कहाँसम्म जान्छ त्यो भविष्यले बताउला होइन। तपाईँसँग यत्रो लामो समय गफ गरेर कुरा गरेर धेरै कुराहरू जान्ने मौका पाइयो। आफूलाई थाहा नभएको कुरामा चाहिँ एक किसिमको ज्ञान भयो मलाई।
हो
र आउने हाम्रो यो कुराकानी सुन्ने दर्शकहरूलाई पनि, हेर्ने दर्शकहरूलाई पनि एक किसिमले चाहिँ केही न केही कुराहरू फ्रुटफुल नै होला।
हो।
र तपाईँसँग कुरा गर्दाखेरि चाहिँ तपाईँ एकदमै आफूलाई मनमा लागेको कुरो मजाले केही नलुकाइकन दुधको दुध पानीको पानी भने जस्तै प्रष्ट भनिदिनु भयो, सत्य बोलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
म चाहिँ के चाहन्छु भने यो कार्यक्रम चाहिँ निरन्तर पाओस्, रेगुलरली हप्तै पछि नभए पनि निरन्तरता होस् र मैले उठाएको विषयहरूको मन्थनको माध्यम चाहिँ यो बनोस्। यसमा निर्देशक निर्माताहरू मात्र होइन, कलाकारहरू पनि हुनसक्छ र उनीहरूले के झुट बोले त्यो पनि थाहा पाउँछ पिटरले अब चाहिँ। त्यस कारणले यो चिज चाहिँ मन्थन भएर यसले चाहिँ एउटा चलचित्रकर्मी, अडियन्स अनि समुदायमा पनि एउटा किसिमको चाहिँ उथल पुथल ल्याउँछ होला भन्ने आशा गर्छु। Thank you for all.
धन्यवाद।